सरकारी बजेट, यसबाट कस्ता क्वेसन सोधिन्छ, के के सोधिएको छ त्यसलाई चर्चा गर्छौँ है।
सर, यो नयाँ टपिक है।
हजुर, नयाँ टपिक सरकारी बजेट। अब पहिला बजेट कुन शब्दबाट आएको? फ्रेन्च भाषाको,
सर,
हजुर
त्यो हिजोको यो संवैधानिक अङ्ग भनेको पाँचौँ लेभलमा छैन सब इन्जिनियरमा सिलेबसमा।
खै सिलेबस त के के छ है?
संविधानमा छ।
छ अरे, संविधान हेर्नु है हजुरहरूले।
हेर्नु पऱ्यो, हेर्नु भन्नु त छ।
फ्रेन्च भाषाको बगेटबाट बजेट शब्दको सुरुवात, यहाँ झुक्क्याउँछ है यसले यो क्वेसनले। बजेट शब्दको सुरुवात कुन देशबाट भयो भन्छ, यहाँ फ्रान्समा जाने फेरि। बजेट शब्दको सुरुवात फ्रान्सबाट, बगेट फ्रेन्च भाषाको बगेटबाट बजेट भएको थियो। बियुडी जिजिइटी हुन्छ के अरे, जिजिइटी, बगेटबाट बजेट भएको थियो फ्रेन्च भाषाको। यो सोधिरहने क्वेसन, किनकि बजेटको सुरुवात फ्रान्सबाट नभएर बेलायतबाट भएको, तर बजेट शब्दको सुरुवात चाहिँ बगेट भनिन्थ्यो पहिला, छालाको थैली फ्रेन्चबाट आएको थियो। सन् 1733मा बेलायतका प्रधानमन्त्री रबर्ट वालपोलले पहिलो पटक बजेट सार्वजनिक गरेका थिए। ले बजेट सार्वजनिक, संसद समक्ष बजेट सार्वजनिक गरेका थिए, सार्वजनिक। अब यहाँनिर ख्याल गरिदिनु पर्यो, बजेटको सुरुवात कहाँबाट भयो? बेलायतबाट। कसले गरे? रबर्ट वालपोलले। कहिले गरे? 1733मा। तर बजेट शब्दको सुरुवात फ्रेन्चबाट अर्थात् फ्रान्सबाट बजेट शब्दको सुरुवात बियुडिजिजिइटी बगेटबाट बजेट भएको थियो भनिन्छ है। अब नेपालमा सरकारी बजेटको सुरुवात कहिलेबाट भयो? नेपालमा बजेटको सुरुवात 2008 माघ 21 गते, 2008 माघ 21 गतेबाट बजेटको सुरुवात भयो। बजेटको सुरुवात 2008 माघ 21 गते। बजेटको सुरुवात गर्दा नेपालका प्रधानमन्त्री को थिए? प्रधानमन्त्री मातृका प्रसाद कोइराला। नेपालमा बजेटको सुरुवात कुन प्रधानमन्त्रीको पालामा भयो भन्छ? मातृका प्रसाद कोइराला। मातृका प्रसाद कोइराला। मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा 2008 माघ 21 गते बजेट सार्वजनिक भएको थियो। नेपालमा बजेट सार्वजनिक गर्ने पहिलो अर्थमन्त्री को हुन् त? बजेट सार्वजनिक गर्ने पहिलो अर्थमन्त्री 2008 माघ 21 का अर्थमन्त्री को थिए त? सुवर्ण शमशेर जबरा। पहिलो अर्थमन्त्री सुवर्ण शमशेर जङ्गबहादुर राणा। सुवर्ण शमशेर जबरा जङ्गबहादुर राणा भनेको नेपालबाट पहिला।
सर, एक क्वेसन सुरुदेखि भनिदिनु न, ढिलो भयो 66।
न बजेट शब्दको सुरुवात कहाँबाट भयो? फ्रेन्च भाषाको बगेटबाट, BUDGET है, फ्रेन्च भाषाको बगेटबाट बजेट शब्दको सुरुवात भयो। अब जाँचमा बजेटको सुरुवात कहाँबाट भयो भने बजेट शब्दको सुरुवात कहाँबाट भयो? फ्रान्सबाट। बजेट सार्वजनिक, बजेटको सुरुवात कहाँबाट भयो? शब्द फ्रान्स, बजेटको सुरुवात बेलायत। बेलायतका तत्कालीन प्रधानमन्त्री रबर्ट बाल्फोरले 1733मा पार्लियामेन्टमा संसदमा लगेर बजेट सार्वजनिक गरेका थिए। बजेट शब्दको सुरुवात फ्रान्स, बजेटको सुरुवात बेलायत। क्वेसनमा नझुकिनु होला है फेरि। नेपालमा 2008 माघ 21 गतेबाट बजेटको सुरुवात भयो। तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला भन्ने थिए र बजेट सार्वजनिक गर्ने नेपालको पहिलो अर्थमन्त्री सुवर्ण शमशेर जबरा। बजेटको इतिहासमा नेपालमा सबैभन्दा बढी 7 पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को हुन् त? बजेट 7 पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री, अहिलेसम्म सबैभन्दा बढी बजेट प्रस्तुत गर्ने अर्थमन्त्री संसद समक्ष को हुन् त? तत्कालीन अर्थमन्त्री महेश आचार्य, नेपाली काङ्ग्रेसका थिए, पद चाहिँदैन। महेश आचार्यले नेपालको इतिहासमा 7 पटक बजेट प्रस्तुत गरेका छन्, सबैभन्दा बढी बजेट प्रस्तुत गर्ने अर्थमन्त्री भन्छ।
महेश आचार्य। बजेट सबैभन्दा बढी 7 पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री महेश आचार्य, पटक पटक दोहोरिएको क्वेसन हो। बजेट सार्वजनिक गर्ने पहिलो अर्थमन्त्री सुवर्ण शमशेर। बजेट सार्वजनिक हुँदा नेपालको प्रधानमन्त्री को थिए? मातृका प्रसाद कोइराला, 2008 माघ 21। यहाँ हजुर फर्स्ट यही हजुर।
सर, फर्स्ट पेज यहीँ हो।
यहाँ भनेको के हो, यसको महत्त्व के हो, यसका समस्या के हुन्, यसका सिद्धान्त के हुन्, यस्तोबाट क्वेसन सोधिँदैन र पनि त्यसलाई म चर्चा गर्छु। बजेट भनेको के हो, यसको महत्त्व के छ, यसका सिद्धान्तहरू के के हुन्, प्रिन्सिपलहरू के हुन्, त्यो चर्चा गर्छु। त्यसमा भन्दा पनि थ्योरिकल कुराबाट हामीलाई क्वेसन कम सोध्छ, यस्तै यस्तै कुराबाट क्वेसन बढी सोध्ने हुनाले त्यसलाई पहिलो प्रायोरिटी दिने।
सर, 7 पटक बजेट प्रस्तुत गर्ने भन्नाले के भन्नु?
7 पटक नेपालको इतिहासमा सबैभन्दा बढी 7 पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री सुवर्ण शमशेर, क्या सरी महेश आचार्य। कोही अर्थमन्त्रीले 1 पटक गर्लान्, कहिले 2 पटक गर्लान्, यिनले 7 पटक गरे कि।
त्यो भनेको एउटै एकपल्ट अर्थमन्त्री हुँदाखेरि सात पटक गर्ने कि सात पटक नै अर्थमन्त्री?
7 पटक अर्थमन्त्री भयो भन्ने बुझ्यो क्या यसले, 7 पटक अर्थमन्त्री भयो भन्ने बुझ्यो।
एउटै कार्यकालमा दुईचोटि गरे नि एउटा
होइन, त्यो एउटा कार्यकालमा एउटै हुन्छ। 7 पटक अर्थमन्त्री खायो क्या यिनले। नेपाली काङ्ग्रेस खाउन् 48 साल 47 सालपछि भट्टाभट पछिसम्म जाँदाखेरि 7 पटक अर्थमन्त्री भयो।
सर, एउटै मन्त्रीले नि दुई दुई साल फरक फरक बजेट सार्वजनिक गर्न मिल्दैन र?
मिल्छ मिल्छ, त्यही भएर त 7 पटक भयो त।
कार्यकाल। 7 वर्षको बजेट पेस
7 वर्षको बजेट यिनले ल्याए। त्यो कर्मचारी तलब अलि देखिन जस्तो बनाएको यिनीहरूले त न कहाँ हेर्ने खालको थियो त नि कर्मचारी तलब। कर्मचारी तलब त बिजोग थियो त पहिला त, 56 सालपछि त अलिअलि बढ्न थाल्यो हो, न त कहाँ हेर्ने जस्तो थियो निजामती सेवा।
हजुरले खाँदा सुरुमा कति थियो?
मैले खाँदा 61 सालमा खाँदा म खरदारबाट छिरेको पनि 4500 रुपियाँ थियो मासिक तलब। अहिले कति 35,000 कति छ होला तिनीहरूको। तर त
सर, अहिले केमा हुनुहुन्छ सर हजुर?
म सिभिल हस्पिटलमा पर्सनमा। अब जाउँ है, बजेट भनेको के हो? बजेट भनेको निश्चित अवधिको आम्दानी र खर्चको विवरण हो। आम्दानी र खर्चको अनुमानित विवरण हो, अनुमानित विवरण हो बजेट। निश्चित वर्षको आम्दानी खर्चको अनुमानित विवरण हो बजेट भनेको। आम्दानी यति गर्छु, खर्च यो सेक्टरमा गर्छु भनेर अनुमान गरिन्छ। त्यो अनुमान नपुग्न पनि सक्छ, अनुमानित विवरण हो।
सर, भर्खर सुरु भएको क्लास।
भर्खर सुरु भएको भने त हामी यो पेज महत्त्वपूर्ण पेज यो पढ्यौँ, महत्त्वपूर्ण सबभन्दा महत्त्वपूर्ण पेज हो।
सर, म स्क्रिनसट लिइहाल्छु है।
हस् हस्, महत्त्वपूर्ण पेज यो हो कि हो।
भयो सर, भयो।
ल हजुर, यता बुझ्ने त्यता अफिसमा हो। हजुर हजुर,
उता उता जानु।
ल अब निश्चित अवधिको आम्दानी खर्चको अनुमानित विवरण भनेको हेर्नु त, यो एक वर्षको मात्रै गरिँदैन के, गत सालको यथार्थ हुन्छ जहिलेसुकै। गत सालको यथार्थ बजेटले के गर्छ, जहिलेसुकै 3 वर्षका कुराहरू भन्छ। ल हेर्नुहोस् है, जस्तो 81-82 को बजेट सार्वजनिक गर्नु पर्यो भने, 81-82 को बजेट सार्वजनिक गर्नु पर्यो भने त्यसले के भन्छ, 80-81 को अवस्था भन्छ। 80-81 मा यो यो सेक्टरमा यति विनियोजन गरिएको थियो, यति खर्च भयो भनेर यहाँको यथार्थ विवरण बुझाउँछ यसले। अघिल्लो आर्थिक वर्षको यथार्थ विवरण हुन्छ र आगामी आर्थिक वर्षको आम्दानी र खर्चको विवरण राखिन्छ। भनेको बजेटले के गर्छ भने अघिल्लो आर्थिक वर्षको यथार्थ विवरण प्रस्तुत गर्छ। अघिल्लो आर्थिक वर्षको यथार्थ विवरण प्रस्तुत गर्छ। जस्तो 81-82 को बजेट बनाउँदाखेरि के हुन्छ, 80-81 मा हामी यो यो सेक्टरमा बजेट छुट्याएको थियौँ, यो यो अनुसारको प्रगति भयो भने यथार्थ विवरण प्रस्तुत गर्छ भने वर्तमान अवस्थाको भनेको चालु आर्थिक वर्षको यो के हो त, चालु आर्थिक वर्षको आम्दानी र खर्चको विवरण हो। आम्दानी र खर्चको अनुमानित विवरण, आम्दानी खर्चको अनुमानित विवरण हो। यस्तो क्वेसनमा जीके सोध्ने क्वेसन हुँदैन नि फेरि। अनुमानित विवरण बजेट भनेको हजुरले परिभाषामा जान्नु भएको छ, एक लाइन सकिहाल्यो। यही यो लाइन भनेको हामीले जान्ने लाइन भनेको यति हो। चालु आर्थिक वर्षको आम्दानी खर्चको अनुमानित विवरण नै बजेट हो। अघिल्लो आर्थिक वर्षको यथार्थ विवरण प्रस्तुत गर्छ। चालु आर्थिक वर्षको आम्दानी यति गर्छु, राजस्वबाट यति गरेर ल्याउँछु, वैदेशिक अनुदान यति ल्याउँछु, आन्तरिक ऋण यति ल्याउँछु, वैदेशिक ऋण यति ल्याउँछु भनेर अनुमान गर्छ र यो यो सेक्टरमा खर्च गर्छु, अर्थ मन्त्रालयमा यति गर्छु, भौतिक पूर्वाधारमा यति गर्छु, शिक्षामा यति गर्छु, स्वास्थ्यमा यति गर्छु भनेर अनुमानित आम्दानी र खर्चको विवरण हो बजेट। त्यो हुनाले हामी एउटा लाइन, यो लाइन मात्रै ख्याल गर्दै हुन्छ बजेट भनेको के हो भन्ने लाइनमा आम्दानी र खर्चको अनुमानित विवरण हो। सकियो, यहाँबाट सोध्ने क्वेसन हुँदैन त्यहाँ। नेपालमा बजेट 2008 सालबाट आयो भने पहिलो बजेट कति पैसाको थियो? अब जाउँ नेपालको पहिला हिस्ट्री हेरौँ, अरू चाहिने कुरालाई नचाहिने भन्दा चाहिनेमा पहिला जाउँ, नचाहिने कुरालाई के के भनिदिइहाल्छु। नेपालमा
सर, अलिक ब्याक गरिदिनु।
सर, बजेट पहिलो वर्षलाई अहिलेको वर्षलाई आधार मानेर बनाइन्छ कि अघिल्लो वर्षलाई आधार मानेर बनाइन्छ?
बजेट अघिल्लो वर्षको यथार्थ हुन्छ, अहिलेको अनुमान गरेर बनाउनु त हो। जस्तो अब 81 82 83को बजेट बनाउँदाखेरि अहिले आधार त यसलाई मान्नु पऱ्यो नि 81 82लाई, यसो 81 82लाई आधार मानेर नयाँ बनाउनु त हो। त्यहाँ कुन कुन सेक्टरमा छुट्याएको थियो त्यो अनुसार पैसा पुगेको पुगेन, त्यसलाई कसरी त्यो कार्यक्रमलाई कसरी विस्तार गर्ने पनि त हुन्छ त्यहाँ कार्यक्रम। यहाँ परिभाषाबाट चाहिँदैन, आवश्यक छैन है, यो परिभाषाबाट चाहिने कुरा होइन यहाँ। अब हामीलाई चाहियो यहाँ नेपालमा पहिलो बजेट अर्थात् विक्रम सम्वत 2008 माघ 21 गते सार्वजनिक गरेको बजेट कति पैसाको थियो? सार्वजनिक गरिएको बजेट, सार्वजनिक गरिएको बजेट भनेको अब अनुमानित आम्दानी कति गरिने भनेको थियो त? अनुमानित आम्दानी सुरुमा 5 करोड 25 लाख रु 5 करोड 25 लाखको अनुमान गरिएको थियो। यति पैसा आउँछ होला, विभिन्न कर सङ्कलन गरेर सहयोगबाट यति आउँछ होला भनेर अनुमान गरिएको थियो। सुरुको बजेट जम्मा 5 करोड 25 लाखको थियो अनुमानित बजेट। अब अनुमानित आम्दानी यति थियो भने यथार्थ आम्दानी कति भयो त? यथार्थ आम्दानी 5 करोड 25 लाख लक्ष्य राखिएकोमा यथार्थ आम्दानी जति आम्दानी हुन्छ त्यही खर्च गरिन्छ, फेरि यथार्थ जति हो त्यहीमा यसलाई के भन्छ? खर्च पनि भन्न सक्छ। पहिलो बजेटमा कति खर्च भएको थियो भन्यो भने पनि रु 3 करोड 15 लाख। अब आम्दानी भन्दा खर्च कम भयो, आम्दानी भन्दा सरी आम्दानी जति छ खर्च त्यति भयो, अनुमानित गरेको आम्दानी जति भएन भनेको नेपालमा घाटा बजेटको सुरुवात कहिलेबाट भयो? डिफिसिट बजेट भन्छ नि, नेपालमा घाटा बजेट सुरुबाटै यतिको अनुमान गरेका थियौँ, जम्मा यति कलेक्सन भयो भनेपछि हाम्रोमा घाटा बजेट कहिलेबाट आयो? नेपालमा सुरुमै घाटा बजेट त सकिहाल्यो, नाफा बजेट कहाँ छ भनेर एउटा खोज्न जाने। ल अब यहाँ बजेटभित्र पसौँ हामीलाई सोध्नेमा। अब हाम्रोमा पहिला साधारण र विकास बजेट भनेर छुट्याउने गरिँदैन थियो। अब कहिलेबाट साधारण र विकास बजेट भनेर छुट्याउन थालियो? ल त बजेटको वर्गीकरण कुन कुन शीर्षकमा कसरी गरियो? बजेटको वर्गीकरण, बजेटको वर्गीकरणमा साधारण बजेट र विकास बजेटमा वर्गीकरण गरियो बजेटलाई र विकास बजेट। साधारण र विकास बजेटमा कहिलेबाट वर्गीकरण गरियो? बजेटमा साधारण र विकास भनेर कहिलेबाट छुट्याउन थाल्यो? साधारण बजेट भनेको चालु खर्चहरू हुन्, जस्तो तलब भत्ता लगायतका शीर्षकमा गरिने खर्चलाई साधारण बजेट भनिन्छ। अहिले यसलाई चालु बजेट भनिएको छ। अहिले चालु बजेट जसलाई भनिन्छ, सुरुमा साधारण बजेट त्यसलाई भनिन्थ्यो। विकास बजेट भनेको के हो त? पूर्वाधार विकासमा गरिने खर्चलाई विकास बजेट भनिन्छ। अहिले यसलाई विकास बजेटलाई पुँजीगत बजेट भनिन्छ। अर्थात् हाम्रोमा बजेटलाई साधारण र विकास बजेटमा कुन आर्थिक वर्षबाट विनियोजन गर्न सुरु गरियो? आर्थिक वर्ष 2013-14बाट, आर्थिक वर्ष 2013-14बाट बजेटलाई साधारण र विकास शीर्षकमा वर्गीकरण गरियो। हेर्नु त 8बाट सुरु भएको बजेट बल्ल 13-14मा गएर साधारण यति विकास यति भनेर छुट्याउन थालिएछ, त्योभन्दा अगाडि छुट्याइएन। यो महत्त्वपूर्ण भइदियो। अब त्यस्तै नेपालले बजेटमा आन्तरिक ऋण लिन्छ, वैदेशिक ऋण लिन्छ। अहिले पनि आन्तरिक ऋण वैदेशिक ऋण लिने चलन छ। अस्ति पनि नासुलाई क्वेसन सोधेको क्वेसन कहिले अस्ति कति कति भएको थियो नासुको एक्जाम? अस्ति फागुन 21 गते भएको थियो जस्तो लाग्छ, फागुन 17 कि 19 कति कति भएको थियो।
त्यहाँ के क्वेसन सोधिएको थियो भने नासुलाई यो बजेटमा आन्तरिक ऋण कति हो, वैदेशिक ऋण कति हो, कुन जोडा गलत छ भनेर क्वेसन सोधेको थियो। भनेको 81-82 को त्यो घटना पनि भनिदिन्छु मैले अहिले। ल अब त्यस्तै बजेटमा
एकैछिन अगाडि गएँ, चालु बजेट भन्ने
हजुर
एकैछिन अगाडि।
ल चालु बजेट, साधारण बजेट भनेको अहिले चालु बजेट भनिन्छ, विकास बजेट भनेको पुँजीगत बजेट।
सर यो 13-14मा के अरे साधारण र विकास बजेटलाई छुट्याएको भन्ने हो।
विकासमा, हजुर विकासमा वर्गीकरण हो, साधारण र विकासमा छुट्याएको कहिलेबाट? 13-14बाट। पहिला यसलाई खानु पऱ्यो है, 13-14बाट। फेरि यस्तोमा जाँचमा एकदम झुक्किन्छ नि फेरि आर्थिक वर्षले, फिस्कल इयरले कसरी झुक्काउँछ तपाईँलाई जाँचमा हेर्नु त। नेपालमा बजेटमा साधारण र विकास बजेटलाई साधारण र विकास बजेटमा कहिलेबाट वर्गीकरण गरियो भन्ने क्वेसन आउँदाखेरि अब यहाँ हेर्नु त कसरी झुकाइदिन्छ। एमा आर्थिक वर्ष 2012-13, बीमा आर्थिक वर्ष 2013-14, सीमा आर्थिक वर्ष 2014-15। अब यहीँनिरबाट 13 दुई ठाउँ दोहोरिया छ, 14 दुई ठाउँ दोहोरियो, माथिको कुनै पनि होइन भन्छ कि। अब हामी त केमा जानु पर्यो यसरी, किनकि आर्थिक वर्षको क्वेसनले जाँचमा एकदमै झुक्काउँछ, अरू मितिले झुक्काउँदैनन्। यस्तो मितिमा आफू राम्रोसँग क्लियर भएर जाने। अब जाउँ आन्तरिक ऋण, बजेटमा आन्तरिक ऋण लिन सुरु नेपाल सरकारले कुन आर्थिक वर्षको बजेटबाट आन्तरिक ऋण लिन सुरु गरेको थियो भन्छ। भनेको विभिन्न ब्याङ्क तथा वित्तीय संस्था मार्फत नेपाल राष्ट्र ब्याङ्कले ऋण सङ्कलन गर्छ नि त। अहिले पनि यो आन्तरिक ऋण अहिले पनि लिन्छ, हरेक बजेटमा आन्तरिक ऋण पनि हुन्छ, वैदेशिक ऋण पनि हुन्छ। हामीले कहिलेबाट लिन थालियो? सुरुमा चाहियो हामीलाई। आर्थिक वर्ष 2017-18बाट बजेटमा आन्तरिक ऋण उठाउन थालियो। आन्तरिक ऋण त्यसदेखि निरन्तर छ आन्तरिक ऋण। अब बजेटमा वैदेशिक ऋण कहिलेबाट लिन सुरु गरियो त? वैदेशिक ऋण बजेटमा कहिलेबाट वैदेशिक ऋण लिन सुरु गर्यो? आर्थिक वर्ष 2020-21बाट, 2020-21बाट वैदेशिक ऋण लिन सुरु गरियो। वैदेशिक ऋण आन्तरिक ऋण अहिले लिने गरिएको छ। अहिले कति कति लिएको छ यो लिने अनुमान गरिएको, उठाउने अनुमान गरिएको छ यो वर्षमा। अहिले पछि 81-82को बजेटमा चर्चा गरिदिनेछु। लिन सुरु गरेको हिस्ट्रीमा मात्रै गएँ। अब बजेटलाई
वैदेशिक ऋण कुन देशबाट लगेको थियो भन्ने हुन्छ र?
हुँदैन त्यस्तो त। त्यस्तोमा के हुन्छ भने सुरुमा हामीले लिएको भारत र चिन नै हुन्छन् कि सुरुमा भारत र चिनबाटै हुन्छ, कुन देशबाट लिन सुरु गरेको थियो भन्ने हुँदैन। अब त्यहाँनिर के हुन्छ भने एउटा पाटो तपाईँलाई अन्तर्राष्ट्रिय संस्था पढ्नुपर्छ, युएनए सार्क भनौँ हो त्यहाँ हो युएनओ सार्कहरू पढ्नुपर्ने छन्। त्यहाँनिर तपाईँले के गरिदिनुपर्छ भने नेपाललाई पहिलो वैदेशिक सहायता गर्ने देश कुन हो भन्ने हुन्छ क्वेसन। नेपाललाई पहिलो वैदेशिक सहायतामा आर्थिक सहायता र प्राविधिक सहायता भन्ने हुन्छ। प्राविधिक सहायता नेपाललाई पहिलोपटक बेलायतले गरेको छ, फर्पिङ जलविद्युत आयोजना बनाइदिएको छ। आर्थिक सहयोग नेपाललाई पहिलोपटक अमेरिकाले गरेको छ कि, अनि अमेरिकाले सन् 1951मा 0.4 प्रोग्राम अन्तर्गत पहिलोपटक नेपाललाई $22,000 सहयोग गरेको छ। भनेको आर्थिक सहयोग गर्ने पहिलो अमेरिका, प्राविधिक सहयोग गर्ने पहिलो बेलायत। त्यो पाटोमा त्यहाँबाट सोध्ने हो, यतातिरबाट कसले दियो भनेर सोध्दैन। अब नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेबाट भन्छ? कार्यक्रम बजेटको सुरु, यो कार्यक्रम बजेट भनेको बजेटमा विभिन्न कार्यक्रमहरू तयार गर्दा कार्यक्रम लक्ष्य, उद्देश्य, टार्गेट पर्सन त्यो सबै खुलाएर स्पष्ट पारेर बजेट कहिलेबाट लिन थालियो त बल्ल विक्रमसम्म आर्थिक वर्ष 2026-27बाट बजेटमा कार्यक्रम बजेटको सुरुवात भयो। लक्ष्य, उद्देश्य र टार्गेट, लक्ष्य उद्देश्य तोकेर बजेट विनियोजन गर्न सुरु थियो बल्ल 26-27बाट। अब त्यस्तै नेपालमा पहिलोपटक एकपटक मात्रै नाफा बजेट आएको छ, सधैँ घाटा छ, सधैँ सुरुबाटै घाटा बजेट। नेपालमा घाटा बजेट कहिलेबाट भन्ने छैन, सुरुबाटै छ। नेपालमा घाटा बजेट सुरुबाट छ भने नाफा बजेट एक पटक मात्रै आएको छ 2033-34मा, अरू सधैँ घाटा बजेट हो, अहिले पनि घाटा हो, सधैँ घाटा हो, एकपटक मात्रै नाफा बजेट 33-34मा। आम्दानी भन्दा खर्च कम भयो, सकियो क्या, त्यो नाफा भयो। आम्दानी बढी भयो, खर्च कम भयो, नाफा भयो। नभए जहिलेसुकै हाम्रोमा घाटा बजेट हुन्छ।
सर नामा बजेट कसको पालामा थियो सर?
33-34 भनेपछि राजा वीरेन्द्र भए, राजा वीरेन्द्र। अब अर्थमन्त्री को थियो भनेर त खोजिँदैन त्यहाँ, राजा वीरेन्द्र थिए। अब प्रधानमन्त्री भन्नुहुन्छ नि मामा टङ्के बितु सु कि न तु किन तु, मामा टङ्के बितु सु किन तु कि सु, तुलसी गिरी थियो होला प्रधानमन्त्री, चाहिँदैन यहाँ, राजा वीरेन्द्रको पालामा यो।
सर, वैदेशिक ऋण 2020 नै हो।
हामीले वैदेशिक ऋण बजेटमा लिन सुरु गरेको 2020।
सर, यो वैदेशिक ऋण त विदेशमा लिने भयो, यो आन्तरिक ऋण त कहाँबाट लिने सर?
आन्तरिक ऋण भनेको नेपाल राष्ट्र ब्याङ्कले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थासँग उठाउँछ, त्यो सरकारलाई लगानी गर्छ। एउटा अहिले ट्रेन्ड त्यो छ। अर्को के गर्छ, नेपाल राष्ट्र ब्याङ्कले ऋणपत्र भन्ने जारी गर्छ, सेयर जस्तो कति ख्याल गर्नुभएको छ, ऋणपत्र जारी गर्छ, ऋणपत्रको ब्याज के हुन्छ फिक्स गरिदिन्छ उसले, तँलाई एक वर्षसम्म 10% दिन्छु भन्छ। सेयर भरे जस्तो तपाईँ अलि धेरै पैसा भएको, तपाईँ हामी 1000 रुपियाँ भएको त जाने कुरै भएन, करोड करोड भएको मान्छेले के गर्छ त्यो ऋणपत्र भर्छ, भरिसकेपछि उसको ब्याज फिक्स पाउँछ क्या त्यहाँनिर, राष्ट्र ब्याङ्कले उठाउँछ। यो अहिले पनि मागिरहेको हुन्छ त ऋणपत्र भन्दै
मुद्दती खातामा राखेको छ त्यही हो।
होइन, मुद्दतीको त छुट्टै हो, त्यो खाता छुट्टै हो। नेपाल राष्ट्र ब्याङ्कले सूचना निकाल्छ, सेयरमा जस्तो ऋणपत्रको बारेमा सूचना निकाल्छ, ल ऋणपत्रमा लगानी गर्नुहोस् भन्छ, त्यो लगानी खोलेको बेलामा तपाईँ हामीले पनि गर्न सकिन्छ। फेरि न्यूनतम पैसा अलि धेरै हुन्छ, त्यो धेरै 1000 2000 भन्ने हुँदैन, फेरि हामी भर्न गएर अर्थ छैन। अब त्यस्तै
कार्यक्रम बजेट कस्तो हो?
कार्यक्रम बजेट भनेको कार्यक्रमको लक्ष्य उद्देश्य सहित यकिन गरेर ल्याउने बजेटलाई कार्यक्रम बजेट। लक्ष्य उद्देश्य अनि कति समयमा सम्पन्न गर्ने, त्यसबाट उपलब्धि के आउने भनेर बल्ल बजेटमा परिगणना गरियो कि पहिला त गरिन त्यत्तिकै विकास बनाएको छ, साधारण बनाएको छ, त्यसको लक्ष्य के हो त्यो पनि थाहा थिएन, उद्देश्य के हो त्यो पनि थाहा थिएन, त्यसको टार्गेट पर्सन को हुन् त्यो पनि थाहा छैन, त्यो अनुसारको उपलब्धि हासिल गर्यो कि गरेन, कहिले अडिट हुने चलन थिएन, यहाँनिरबाट बल्ल। अब त्यस्तै नेपालमा सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता कहिलेबाट दिन थालियो? सामाजिक सुरक्षा भत्ता कुन आर्थिक वर्षबाट सामाजिक सुरक्षा भत्ता वितरण गर्न थालियो? आर्थिक वर्ष 2052-53बाट। अब मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा सुरु गरिएको थियो सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता। 51मा घोषणा गरेर आर्थिक वर्ष 52-53बाट दिन थालिएको नि, फेरि 51-52मा नजानु होला नि, 51-52मा घोषणा गरेको थियो, 52-53बाट दिएको थियो, साउन 1 गतेबाट दिएको थियो सामाजिक सुरक्षा भत्ता। अहिले सामान्यतया सामाजिक सुरक्षा भत्ता कति वर्ष उमेर पुरा भएकोले पाउँछ? ख्याल गर्नुभएको छ? 68 वर्ष। हिमालतिर नजानुहोस्, फेरि उता त 60 छ। 68 वर्ष पुरा भएकोले पाउँछ, 68 वर्ष पुरा भएकोले पाउँछ। यसले मासिक कति पाउँछ वृद्ध भत्ता? मासिक 4000। यहाँ फेरि अहिले भत्तामा फेरि धेरै थरी छन्, लोपोन्मुख भत्ता छ, अपाङ्ग भत्ता छ, धेरै थरी छन्। हामी वृद्ध भत्ता मात्रै हेर्छौँ। मासिक भत्ता 4000, 68 वर्ष उमेर पुरा भएकोले पाउँछ। अब त्यस्तै बजेटमा लैङ्गिक उत्तरदायी बजेट,
सर, एकैछिन ल।
अब जेन्डर इक्विटी बजेट, लैङ्गिक उत्तरदायी बजेट कहिलेबाट विनियोजन गर्न थाल्यो हाम्रोमा? अहिलेको बजेटमा कति विनियोजन गरिएको छ त्यो कुरालाई फोकस गर्छु।
सर, भयो।
ल
यो सामाजिक सुरक्षा भत्ता भनेकै वृद्ध भत्ता हो सर?
ओ वृद्ध भत्ता, अनि एकल महिला भत्ता, अपाङ्ग भत्ता, लोपोन्मुख भत्ता, विभिन्न थरी छन् नि त। हामी वृद्ध भत्तालाई मात्रै हेऱ्यौँ यहाँ।
के छ के छ?
लैङ्गिक उत्तरदायी बजेट, लैङ्गिक उत्तरदायी बजेट, लैङ्गिक उत्तरदायी बजेट, जेन्डर इक्विटी बजेट, महिलाको सशक्तिकरणको लागि, महिलाको इम्पावरमेन्टको लागि, महिलाको इम्पावरमेन्ट बढाउनको लागि लैङ्गिक उत्तरदायी बजेट विनियोजन गर्न थाल्यो नेपालमा। नेपालमा लैङ्गिक उत्तरदायी बजेट कहिलेबाट सुरुवात भयो? 2064-65बाट सुरुवात भयो। नेपालमा लैङ्गिक उत्तरदायी बजेट कहिलेबाट सुरुवात भयो भन्छ? 64-65बाट। उसो भए लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने विश्वको पहिलो मुलुक कुन हो? विश्वको पहिलो देश, म्याक्सिमम सोधिने क्वेसन हो, गत साल सञ्चय कोषमा पनि दोहोरिएको क्वेसन हो यो। विश्वको पहिलो देश कुन देशबाट लैङ्गिक उत्तरदायी बजेटको सुरुवात भएको थियो? अस्ट्रेलिया। अस्ट्रेलिया, अस्ट्रेलिया, अस्ट्रेलियाले
सर, यो लैङ्गिक उत्तरदायी बजेटको अलिकति भनिदिनु न सर, यो कस्तो खाले बजेट हो सर?
ल ल ल लैङ्गिक उत्तरदायी बजेट भनेको महिलाको सशक्तिकरण, इम्पावरमेन्ट, महिलालाई इम्पावरमेन्ट गर्नको लागि विनियोजन गर्ने बजेट हो। अब महिलाको इम्पावरमेन्ट केबाट हुन्छ? उनीहरूलाई रोजगारीका कुराहरू होलान्, तालिमका कुराहरू होलान्, ती कुराहरूबाट अगाडि ल्याउनको लागि लैङ्गिक उत्तरदायी बजेट विनियोजन गरिएको हुन्छ। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात सन् 1984 अस्ट्रेलियाबाट भएको थियो। मिति पनि सोध्छ, देश पनि सोध्छ। गत साल सञ्चय कोषलाई देश सोधेको थियो।
अर्को के छ त यहाँ? जलवायु परिवर्तन बजेट। जलवायु परिवर्तन बजेट, नेपालको बजेटमा जलवायु परिवर्तन बजेट कहिलेबाट विनियोजन गर्न सुरु गरियो? जलवायु परिवर्तनलाई हामीले कम गर्न सक्ने होइन, क्लाइमेट चेन्जलाई, तर त्यो मुखी कार्यक्रम सञ्चालन गर्न सक्छौँ हामीले। जलवायु परिवर्तन बजेट नेपालमा सुरुवात भएको आर्थिक वर्ष 2069-70बाट। यी सेक्टरमा जुन जुन सेक्टरलाई फोकस गरेको छु त्यसलाई प्रायोरिटी दिनुहोस्, किनकि यस्ता आर्थिक वर्षका क्वेसनहरू हेर्ने नै 40-50 वटा हुन्छन्, यिनलाई बढी फोकस गर्नुहोस्। 5-7 वटा फोकस गरेको छ त्यसलाई हेर्नुहोस्। अब अहिलेको बजेटमा जाउँ, त्यसपछि बल्ल बजेटका उद्देश्य, प्राथमिकता, सिद्धान्त, वर्गीकरण त्यता हेरौँ है। अहिलेको बजेट कहाँ छ?
तयार पार्छ सर?
हजुर,
बजेट कसले तयार पार्छ सर?
बजेट अर्थ मन्त्रालयले तयार पार्छ। अहिले यसको बारेमा जान्छु, त्यहाँ को को संलग्न हुन्छन् त्यो घटनालाई पनि भनिदिन्छु मैले, त्यो बाँकी छ। म अहिलेको बजेटलाई चर्चा गर्छु अनि मात्रै नयाँमा जान्छु कि क्या त्यहाँको परिभाषा, त्यो नसुन्ने परिभाषामा धेरै जाँदिनँ म, सुन्ने कुरामा बढी जान्छु। लो जाऊँ अब आर्थिक वर्ष 81-82 को बजेटको बारेमा जाऊँ है। अर्थात् चालु बजेट, चालु बजेटबाट के के क्वेसन सोधिन्छ, कसरी सोधिन्छ र कुन कुन सोधेको छ यो वर्ष पनि फेरि त्यो पनि भनिदिन्छु। र गत साल पनि कुन प्याटर्नबाट सोधेको छ, अफिसर नासुदेखि अरू लोकसेवा आयोगले सोध्ने जुन जुन सेक्टरमा सोध्छ, शिक्षक सेवा आयोगले, लोकसेवा आयोगले संस्थानतिर कुन सेक्टरमा कसरी क्वेसन सोधेको छ त्यसलाई पनि भनिदिन्छु। चालु बजेट, बजेट आउनुभन्दा अगाडि सङ्घीय नीति तथा कार्यक्रम आउँछ, किन अहिले सङ्घीय बजेट हो। पहिला आर्थिक वर्ष 81-82 को सङ्घीय नीति तथा कार्यक्रम, सङ्घीय नीति तथा कार्यक्रम, सङ्घीय नीति तथा कार्यक्रम कसले सार्वजनिक गर्छ भन्छ? राष्ट्रपतिले सार्वजनिक गर्ने हो, राष्ट्रपतिबाट सार्वजनिक। अब हामीलाई यो पनि क्वेसन हो नि फेरि, सङ्घीय नीति तथा कार्यक्रम कसले सार्वजनिक गर्छ भनेर फेरि अर्थमन्त्री हानिएला नि, राष्ट्रपतिबाट सार्वजनिक। राष्ट्रपतिले कहिले सार्वजनिक गरे त 81-82 को सङ्घीय नीति तथा कार्यक्रम मिति चाहियो 2081 जेठ 1 गते। यो समसामयिक करेन्ट एफेयर्स पनि यो जिकेको लागि। सङ्घीय नीति तथा कार्यक्रम कसले सार्वजनिक गर्छ? राष्ट्रपतिले। 81-82 को कहिले सार्वजनिक गरे? जेठ 1 गते। सङ्घीय नीति तथा कार्यक्रम राष्ट्रपतिले सार्वजनिक गरेपछि यसलाई सङ्घीय संसदको 2/3 बहुमतबाट पारित गर्नुपर्छ। सङ्घीय संसदको बहुमतबाट पारित भएपछि, 2/3 होइन, बहुमतबाट पारित भएपछि बल्ल जेठ 15 गते बजेट आउँछ। सङ्घीय बजेट आर्थिक वर्ष 2081
सर, यहाँ गरिदिनु न।
सर लास्टमा अलिकति छोडिदिनु न।
ल पर्छ है,
सानो भ्याएन।
ल ल ल म ल्याइहाल्छु नि, ए अगाडि नै गएर यता आइहाल्छु, किन या ल। सङ्घीय नीति तथा कार्यक्रम राष्ट्रपतिले सार्वजनिक गर्छ। यो वर्षको सङ्घीय नीति तथा कार्यक्रम जेठ गते सार्वजनिक गर्यो। भएपछि भयो भन्नुलाई
यो सबै वर्ष सर जेठ 1 गते नै गर्छ कि फरक फरक हुन्छ मिति?
नै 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 यो फिक्स हुँदैन, जेठ 15 भन्दा अगाडि गर्ने जहिले पनि गर्न सक्छ। त्यही भएर त जिकेमा बढी सोध्ने कारण त्यही त हो, त्यही भएर त जिकेमा बढी सोधिदिन्छ है। मिति फिक्स हुने भए त कम सोध्छ नि त। अगाडि बढौँ भाइ। ल, सङ्घीय बजेट, सङ्घीय बजेट सार्वजनिक कहिले भयो? यो त यसको त मिति फिक्स छ, जेठ 15 मै आउने हो, अर्थात् 2081 जेठ 15 गते सङ्घीय बजेटको मिति फिक्स छ, सकिहाल्यो जेठ 15 गते। अर्थमन्त्रीले सार्वजनिक गर्छ सङ्घीय बजेट, अर्थमन्त्रीले सार्वजनिक गर्ने। प्रदेशको बजेट प्रदेश अर्थमन्त्रीले सार्वजनिक गर्छ, सकिहाल्यो। अब प्रदेश बजेट कहिले आउँछ त? उसो भए प्रदेश बजेट, सङ्घीय बजेट हरेक वर्ष जेठ 15 मा आउँछ भने प्रदेश बजेट हरेक वर्ष असार 1 मा आउँछ। प्रदेशको बजेट सातवटै प्रदेशले असार 1 मा ल्याउनै पर्छ। उसो भए स्थानीय बजेट कहिले आउँछ त? स्थानीय बजेट हरेक वर्ष, स्थानीय बजेट हरेक वर्ष कहिले हो ख्याल गर्नुभएको छ? असार 10 भित्र। अब यहाँ ख्याल गर्नु पर्यो नि फेरि जाँचमा गत साल स्टाफ नर्सलाई झुकाइदिएला नि फेरि। त्यहाँ के भनेको थियो भने स्टाफ नर्सको गत सालको क्वेसन हो यो, हरेक वर्ष स्थानीय बजेट कहिले सार्वजनिक हुन्छ भन्यो असार 10, असार 10 भित्र, असार 10 भित्र भन्ने अप्सन मिल्छ, किनकि सङ्घको बजेट जेठ 15 मा ल्याउनुपर्छ, जेठ 15 भित्र भन्ने हुँदैन, जेठ 15 गते आउनुपर्छ, 14 गते पनि भएन, 16 गते पनि भएन। प्रदेश बजेट असार 1 मै आउनुपर्छ, 2 गते पनि भएन, जेठको 32 गते पनि भएन। तर प्रदेश बजेट असार 10 भित्र सङ्घले र प्रदेशले जारी गरेपछि असार 1 गतेदेखि 10 गतेसम्म जहिले ल्याए पनि हुन्छ कि 10 गते ल्याउनुपर्छ भन्ने छैन। असार 10, असार 10 भित्र, 10 भित्रको अप्सन सही हुन्छ नि त्यहाँ। अब आर्थिक वर्ष 81-82 को सङ्घीय बजेट कति पैसाको थियो त? कुल बजेट 18 खर्ब 60 अर्ब 30 करोड।
स्थानीय बजेट भित्र भन्नुभएको हो।
हजुर, स्थानीय बजेट हरेक वर्ष असार 10 भित्र
प्रदेशको 1 गते नै आउनुपर्छ तारिक।
एकै गते आउनु पर्यो, प्रदेशको 1 गते नै आउनु पर्यो, सङ्घको 15 गते नै आउनु पर्यो। स्थानीय बजेट असार 10 भित्र भनेको 1 देखि 10 सम्म जहिले ल्याए पनि हुन्छ प्रदेशको आएपछि, त्योभन्दा अगाडि त बनाउनै सक्दैन। किन यस्तो हुन्छ भन्नुहुन्छ भने यो सङ्घले स्थानीयलाई पनि बजेट दिएको हुन्छ, प्रदेशले स्थानीयलाई पनि बजेट दिएको हुन्छ। अब आफ्नो आफ्नो आम्दानी हिसाब गर्छ र तिनतिर बजेट बनाउनु त हो नि, त्यसले गर्दा 10 भित्र भन्ने कारण त्यही त हो। अहिलेको हाम्रो कुल बजेट 18 खर्ब 60 अर्ब 30 करोड,
18 30 60 पढेको।
18 60 30 है। अब यसमध्ये चालु कति हो त? चालु बजेट तलब भत्ता लगायतको शीर्षकमा खर्च गर्ने बजेट 11 खर्ब 40 अर्ब, 11 खर्ब 40 अर्ब, तिनवटा डिजिटमा नजाने, 11 खर्ब 40 अर्ब 66 करोड भन्दै नजाने, त्यहाँ दुईवटा डिजिट मात्रै जान्ने हो, त्यहाँ यति जाने काफी छ त्यहाँ। अर्थात् कुल बजेटको 61.31% बजेट चालुमा विनियोजन गरिएको छ। कति पर्सेन्ट हो भनिदिन्छ कहिले त्यहाँ पर्सेन्टमा। अब पुँजीगत बजेट, अब हाम्रो बजेटमा, यो बजेटमा पुँजीगत बजेट कति छ त? 3 खर्ब 52 अर्ब, दुईटा डिजिटमा गएर फोकस गरेको छु, करोडसम्म गएको छैन। 3 खर्ब 52 अर्ब दुईटा डिजिट तयारी गरेर जाने हो। अर्थात् कुल बजेटको 18.94%, 18.94% बजेट पुँजीगत छ जम्मा। अब अर्को कुन शीर्षकमा छुट्याइन्छ? वित्तीय व्यवस्था भन्ने छ अहिले नयाँ। वित्तीय व्यवस्था, वित्तीय व्यवस्था भनेको के हो अहिले भन्छु। वित्तीय व्यवस्थामा कति छुट्याइएको छ त? 3 खर्ब 67 अर्ब, 3 खर्ब 67 अर्ब। यो अङ्क र अक्षर क्या पर्सेन्ट दुइटै जान्नुपर्छ नि यहाँ। 19.74%, 19.74%। अब वित्तीय व्यवस्था चालु भनेको
67 हो कि 37 हो?
हजुर
67 भन्नुभएको थियो, लेख्न त 37 लेख्नुभयो।
67, 67, 3 खर्ब 67 अर्ब। ए भन्दा एउटा भने 6 7 है, 67 अर्ब। ल अब हेर्नु त, चालु भनेको तलब भत्ता लगायतको शीर्षकमा खर्च गर्ने बजेट, पुँजीगत बजेट भनेको पूर्वाधार विकासमा खर्च गर्ने बजेट भयो, बाटो घाटो पुल पुलेसा विद्युत उत्पादनहरू त्यतातिर। वित्तीय व्यवस्था भनेको हामीले बजेटमा आन्तरिक र वैदेशिक ऋण लिएका हुन्छौँ, हामीले बजेटमा आन्तरिक र वैदेशिक ऋण लिएका हुन्छौँ। यस्तो ऋण अहिले हाम्रो लगभग 26 खर्ब पुगिसकेको छ। 26 खर्ब एउटा नेपालीको टाउकोमा करिब 90,000, एउटा नेपाली जन्मेको दिन 90,000 ऋण बोकेर आउँछ परेको छ अहिले। भनेको 26 खर्ब लगभग हाम्रो आन्तरिक र वैदेशिक ऋण छ।
76,000 हो कि 90 सर?
90 पुगिसक्यो, 76 85 गत सालै थियो। अब हेर्नुहोस् है, अब हो त्यसको ब्याज तिर्नुपर्ने हुन्छ, सामा तिर्नुपर्ने हुन्छ, ब्याज पनि तिर्नुपर्ने हुन्छ, सामा पनि फिर्ता गर्नुपर्ने हुन्छ। त्यसमा 3 खर्ब 67 अर्ब विनियोजन गरिएको छ। पुँजीगतमा भन्दा बढी ऋणको ब्याज र सामा तिर्दा ठिक्क छ। अनि कहाँबाट विकास हुन्छ? विकास भनेको यही
बजेट कुल बजेट संशोधन भयो होला सर भर्खरै नै।
हो। कुल बजेट 16 खर्बमा झरेको छ। संशोधित बजेटलाई नजानु, समसामयिकमा दुईटा बुँदा तपाईँलाई म टिपाइदिउँला पछि, कुन कुन बुँदा हेर्ने भन्दा
त्यो चालुमा के के पर्यो सर?
चालुमा तलब भत्ता लगायतका पैसाहरू, तलब भत्ता स्टेसनरी खर्च के के छन् नि तिनी, अफिसमा पर्दा किन्ने, कार्पेट किन्ने, दैनिक भरण भत्ता, ती सबै चालु हो कि। त्यही भएर त यसैले त खान्छ सबैभन्दा बढी। अब हाम्रो
यो वित्तीय व्यवस्था गर्नु भन्नु।
वित्तीय व्यवस्था भनेको हामीले आन्तरिक र वैदेशिक ऋण लिएर आउँछौँ नि बजेटमा, त्यसको ब्याज तिर्नुपर्ने हुन्छ, इन्ट्रेस्ट त तिर्नु पर्यो नि त, ऋणको त इन्ट्रेस्ट तिर्नु पर्यो, ब्याज तिर्नु पर्यो, कहिलेकाहीँ त साबै फिर्ता गर्नुपर्ने हुन्छ नि त अवधि पुगेपछि। हो, त्यसको लागि छुट्याएको बजेट हो क्या। वैदेशिक ऋण र आन्तरिक ऋण तिर्नको लागि छुट्याएको बजेट वित्तीय व्यवस्था हो। ऋण भनेपछि नराम्रो सुनिन्छ हजुर।
पुँजीगत सर, पुँजीगतको पनि भयो।
पुँजीगत भनेको त पूर्वाधार विकास के, बाटो बनाउने, पुल पुलेसा बनाउने, जलविद्युत आयोजनाहरू बनाउने, घर भवनहरू बनाउने, जग्गाहरू किन्ने पुँजीगत। ल अब जाउँ, अब यो बजेट बेहोर्ने स्रोत के हो त? बजेट कहाँबाट आउँछ त? यो 18 खर्ब बजेट अब अनुमानित त यो सबै। अब बजेट बेहोर्ने स्रोतमा जानुहोस् त। बजेट बेहोर्ने स्रोत कहाँबाट आउँछ त बजेट यत्रो स्रोत?
पुँजीगत बजेटमै हो,
हजुर,
विद्यालय भवनहरू भयो अनि
विद्यालय भवनदेखि सबै हजुर भवनहरू बनाउने, तपाईँहरूका काम लाग्ने जति पुँजीगतमा तपाईँले के के काम गर्नुहुन्छ इन्जिनियरिङ कामहरू पुँजीगतका भए तपाईँहरूको काम, तर खाने तलब भत्ता फेरि चालु भयो। बजेट बेहोर्ने स्रोतमा अब हाम्रोमा सबैभन्दा बढी बजेट बेहोर्ने कुन स्रोतमाबाट बेहोरिन्छ? राजस्व सङ्कलन हो। हाम्रो मुख्य आधार नै राजस्व सङ्कलन। त्यही भएर त एउटा गाडी किन्न थाल्नुभयो भने भारतमा 6 लाख पर्ने गाडीलाई 24 लाख तिर्नुपर्छ नि त। त्यही भएर राजस्व सङ्कलन, राजस्व सङ्कलनबाट 12 खर्ब, 12 खर्ब 40 अर्ब, 12 खर्ब 40 अर्ब, 12 खर्ब 60 अर्ब, सरी 12 खर्ब 60 अर्ब,
30 करोड।
60 अर्ब 30 करोड। यसलाई पुरै हेरिदिनुहोस् है, 30 करोड। यसमा दुईटा डिजिट मात्र हेरेर सुख पाउनु न, पुरै हेर्नुहोस् हजुर।
यो कुल बजेटको सर 60 अर्ब 30 करोड हो कि 30 करोड 60 करोड अर्ब हो?
अगाडि सरले गल्ती लेखाएको थियो क्या हो क्या हामीले
18 खर्ब 60 अर्ब 30 करोड, 18 60 30,
30 गल्ती लेखेको रहेछ कि।
18 60 30 हो, 12 60 30 यहाँ पनि मिल्यो अलिकति। अब यसलाई तिनवटै डिजिट हेर्ने, करोडसम्म जाने, किनकि अस्ति पनि नासुलाई सोध्दा एउटा क्वेसन यही थियो। अब राजस्व सङ्कलन 12 खर्ब 60 अर्ब 30 करोड भयो। 18 खर्बको बजेटमा अब नपुगेको कहाँबाट ल्याइन्छ त? वैदेशिक अनुदान, वैदेशिक अनुदान ऋण भए फिर्ता गर्नुपर्ने हो, अनुदान खान पाइन्छ। वैदेशिक अनुदान कति आउने अनुमान गरिएको छ? 52 अर्ब 33 करोड जम्मा, 52 अर्ब 33 करोड वैदेशिक अनुदान आउँछ भनेर अनुमान गरिएको छ। अमेरिका, बेलायत, जापान लगायतको देशले यति सहयोग गर्छन् भनेर पैसामा, भारतहरूले, चिनहरूले। अब 18 खर्बको बजेटमा लगभग 13 खर्ब त यहाँबाट आउने भयो। अब बाँकी के हो? घाटा बजेट हो। घाटा बजेट कति छ त? घाटा बजेट 5 खर्ब 47 अर्ब।
यो सबै ऋण पर्ने हुन्छ।
हजुर, 5 खर्ब 47 अर्ब, 5 खर्ब 47 अर्ब 67 करोड घाटा बजेट कहिले कति छ आर्थिक वर्ष 81-82 मा भन्यो भने यसमा जानु पर्यो तिनवटा डिजिट। यो तिनवटा जोडेर बल्ल 18 खर्ब 60 अर्ब 30 करोड हुन्छ।
यो ऋणमा जोड्यो है सर अर्को वर्ष।
अब ऋणमा जान्छ। अब यो घाटा बजेट कहाँबाट आउँछ त? अब घाटा बजेट पूर्तिको आधार चाहियो कि घाटा बजेट कहाँबाट ल्याइन्छ त? घाटा बजेट पूर्तिको आधार, घाटा बजेट फुलफिल कसरी गरिन्छ?
त्यो वैदेशिक अनुदान 52 अर्ब हो।
हजुर, 52 अर्ब, एक खर्ब पनि छैन, 52 अर्ब। घाटा बजेट पूर्तिको आधार एउटा आन्तरिक ऋण लिने हो, घाटा बजेट फुलफिल गर्नलाई आन्तरिक ऋण उठाइन्छ, अर्को वैदेशिक ऋण उठाइन्छ। वैदेशिक ऋण, आन्तरिक ऋणबाट कति आउँछ त घाटा बजेटमा? पुरा गर्नु, आन्तरिक ऋण कति उठाउने भनिएको छ? 3 खर्ब 30 अर्ब, 3 खर्ब 30 अर्ब आन्तरिक ऋण हो भने वैदेशिक ऋण 2 खर्ब 17 अर्ब, करोडसम्म गइदियो। नासुलाई अस्ति बिगारिया क्वेसन यही थियो, 2 खर्ब 52 अर्ब भनेको थियो। गत साल सेम क्वेसन अफिसरलाई सोधेको थियो, अहिले सेम क्वेसन नासुलाई सोधेको। नासुलाई यो पाटो सोधेको थियो, यो हजुर
अनुदान हामीले तिर्ने होइन, अनुदान जुन छ नि वैदेशिक अनुदान, त्यो पनि ऋणमा गनिँदैन नि।
त्यो त ऋणमा गनिँदैन, उयो हजुरको एमसिसी अनुदानबाट चल्ने हो नि त।
नासुलाई सोध्यो कि
नेगेटिभ डिपार्टमेन्ट युएसएडले नि।
अनुदानका लागि सर नेपालले के गर्नुपर्ने
हजुर
अनुदानका लागि नेपालले पहिला निवेदन पेश गरे जस्तो केही गर्नुपर्छ कि सर?
नमागेसम्म त कसले दिन्छ र? ल न मलाई यति दिया भन्छ, भारतले बजेट सार्वजनिक गर्दा नेपाललाई यति दिन्छु भन्छ, चिनले भन्दा यति दिन्छु भन्छ, अमेरिकाले भन्दा यति दिन्छु भन्छ, बेलायतले भन्दा यति दिन्छु भन्छ, त्यसैलाई जोडेर यति आउँछ होला भनेर अनुमान गर्ने त। गत साल कति आएको थियो?
अनुदान चाहिँ के आधारमा दिन्छ सर? उनीहरूको के फाइदा हुन्छ कि के हो, कसरी दिन्छ?
माग्नेलाई दिएपछि अब धर्मकर्म हुन्छ। माग्नेलाई के हुन्थ्यो? माग्नेलाई तपाईँले चामल दिनुहुन्छ के हुन्छ? धर्म होला भनेर दिनु त, आफ्नो नामको लागि
कसैले दिन्छ कि नै त्यस्तो?
आफ्नो नाम, म ठुलो हुँ मैले माग्नेलाई दिएको छु भन्नलाई भारत पनि त मागेरै चलेको छ। युएसएडको कार्यक्रममा त्यत्रो लिँदो रहेछ त भारतले, र भारतले फेरि हामीलाई दिइरहेको हुन्छ अलिअलि भए पनि। त्यही हो,
हाम्रोले पनि दिन्छ कि नै सर अरूलाई कतैलाई?
हाम्रोले त कसैलाई दिँदैन। हाम्रोले दिएको मैले एकपटक हजुर
बजेट कति भन्नुहुन्छ? कुल बजेट कति भन्नुहुन्छ?
18 खर्ब 60 अर्ब 30 करोड, 18 60 30।
अमेरिकाले माग्छ माग्दैन सर?
अमेरिकाले वर्ल्ड ब्याङ्क एडिबीसँग माग्छ, त्यसले पनि छ नि त्यसका पनि।
त्यसमा पनि 84 कति हजार डलर लुछ सर हरेक।
त्यो त सधैँ घाटामा हुन्छ, त्यो पनि भन्ने मात्रै हो। ल अब यो वर्ष आर्थिक वर्ष 81-82मा, 81-82कै घटनामा छ है, 81-82मा।
सर, यो घाटा बजेट जुन 5 खर्ब 47 लाख अर्ब जुन लिन्छ, त्यो फेरि उनीहरूलाई दिने कहाँबाट स्रोत?
हजुर हजुर
नेपाल सरकारले फेरि दिने स्रोत कहाँबाट?
दिने स्रोत त्यही, अब त्यसमा हरेक वर्ष छुट्टा छ नि वित्तीय व्यवस्था भनेर त्यसैबाट तिर्ने।
पोजिटिभमा चाहिँ कुन देश छ सर?
हजुर
पोजिटिभमा चाहिँ कुन देश छ?
बजेटमा पोजिटिभ त खै खासै त्यसको डाटा त निकालिएको छैन, सबै घाटै हुन्छन्, घाटा बजेट त लगभग सबैको होला। अब त्यही चाइना होला अहिले पोजिटिभ भयो, अरू सबै नेगेटिभै हुन् जस्तो लाग्छ मलाई चाहिँ, तर डाटा निकालिएको छैन त्यस्तो। आर्थिक वर्ष 81-82 बजेटमा सबैभन्दा बढी बजेट विनियोजन गरेका मन्त्रालय पाँचवटामा जाऊँ त। अहिले एक नम्बरमा अर्थ मन्त्रालयमा सबैभन्दा बढी बजेट छुट्याइएको छ। अर्थ मन्त्रालय आफै धामी आफै बोक्सी भने यही हो। अर्थ मन्त्रालयमा कुल बजेटको 11.98% बजेट विनियोजन गरिएको छ अर्थमा। दोस्रोमा आयो शिक्षा, सधैँ एक नम्बरमा शिक्षा हुन्थ्यो, शिक्षा मन्त्रालय हुन्थ्यो, अहिले शिक्षा मन्त्रालय दोस्रो नम्बरमा छ, त्यसले गर्दा महत्त्वपूर्ण छ यो। कुल बजेटको 10.95% बजेट शिक्षा मन्त्रालयमा विनियोजन गरिएको छ। तेस्रोमा हो यो, तेस्रो त तपाईँ होइन चौथोमा रहेछ तपाईँको गृह मन्त्रालय। गृह मन्त्रालयमा कुल बजेटको 10.71%, 71%। चौथोमा तपाईँहरूको आफ्नै हो भौतिक पूर्वाधार तथा यातायात विकास मन्त्रालय भन्ने चौथोमा, अर्थात् कुल बजेटको 8.09%, 8.09% भौतिक विकासमा मात्र विनियोजन गरिएको छ। अब यसको अङ्क पनि ख्याल गरिदिनुहोस्, आफ्नो मन्त्रालयलाई कति बजेट विनियोजन गरेर रहेछ। 1 खर्ब 1 खर्ब 50 अर्ब, 1 खर्ब 50 अर्ब 53 करोड, 53 करोड 21 लाखसम्म गइन। ल आफ्नो पाटोको पैसा पनि हेरिदिने। पाँचौँमा छ सहरी विकास मन्त्रालय।
सामान्य
हजुर
तपाईँको कुन पऱ्यो? सामान्य
हाम्रो त सबैभन्दा कम छुट्टिने मध्येको
सामान्य प्रसारणहरू सर।
हो सामान्य प्रशासन। सहरी विकास मन्त्रालयलाई कुल बजेटको 4.98%। यस्तोमा सोधिने क्वेसन, जस्तो हाम्रो भौतिक पूर्वाधार भावनाले आफ्नो मन्त्रालयलाई कति विनियोजन गर्यो भनेर पर्सेन्ट पनि सोध्न सक्छ, पैसा पनि सोध्न सक्छ, नभए अरू त करम सोध्ने हो त्यसले, अरू सोध्ने, अरूको पर्सेन्ट पनि सोध्दैन। अब मन लाग्यो हेर्दिनँ, नभए खास यसबाट टाउको दुखाउनु पर्दैन।
सर एकछिन ब्याक त्यो पहिलाको स्लाइड देखाइदिनु न।
पाउनु है यसलाई एकछिन हेर्नुहुन्छ। ल अब यो 81-82 बजेटका थप विशेषताहरू हेर्नुपर्छ।
सर प्रदेश वाइज कति छुट्याएको छ त्यो नि लेख्नु।
ल प्रदेश पनि ल्याइदिउँला है, पाउनुहोस्। अघिल्लो स्लाइड यही हो होइन, यो होला। ल प्रदेशको पनि राखिदिन्छु। प्रदेशमा
सर अर्को छ सर, अर्को स्लाइड छ।
हजुर लास्ट स्लाइड यही हो, यो हो, योभन्दा अगाडि स्लाइड यही हो।
सर यो कुल बजेटकै प्रतिशत होइन सर?
हो कुल बजेटकै पर्सेन्ट हो।
सर घाटा बजेटको पूर्तिका आधार।
घाटा बजेट पूर्तिको आधार यी आन्तरिक ऋण र वैदेशिक ऋण, यहाँ त यही त हो, आन्तरिक र वैदेशिक ऋण।
सर यो विशेष अनुदान भनेको के हो सर? यो विशेष अनुदान,
विशेष अनुदान भनेको सङ्घले प्रदेशलाई दिने हो, प्रदेश र स्थानीय तहलाई शर्त तोकेर दिने अनुदानलाई विशेष अनुदान भन्छ। यति काम गरिस् भने यति दिन्छु, नभए दिँदिनँ भन्छ क्या त्यसले।
अहिले फर्स्टमा आइरहेको छ अलि हाल्नु प्लस।
ल, अब हामी प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण, प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण, प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरण शीर्षकमा यो वर्ष कति बजेट विनियोजन गरिएको छ? 4 खर्ब 8 अर्ब, 4 खर्ब 8 अर्ब 87 करोड। यति पोइन्ट यहाँबाट। अब बजेटका विशेषता, आर्थिक वर्ष 81-82 का थप बजेटका विशेषता, 81-82 मा का बजेटका विशेषता, बजेटका विशेषता के के हुन्? आर्थिक वर्ष 81-82 मा नेपालको आर्थिक वृद्धि दर कति पुर्याउन लक्ष्य लिएको छ? इकोनोमिक ग्रोथ रेट हजुर
सर, यो प्रदेश र स्थानीय तहमा यो सातवटै प्रदेशको लागि हो त्यति।
सातवटैको लागि, सातवटै प्रदेश, 753 स्थानीय त सबैलाई यो। आर्थिक वृद्धि दर 6% लक्ष्य लिएको छ। 81-82 मा नेपालको आर्थिक वृद्धि दर कति पुर्याउन लक्ष्य छ भन्छ। अहिले हाम्रो आर्थिक वृद्धि दर कति छ भन्नु त 80-81 मा
3.87।
3.87, 80-81 मा 3.87 छ, त्यसलाई 6% लक्ष्य छ। आर्थिक वर्ष 81-82 मा हाम्रो मुद्रास्फीति दर, मोनी इन्फ्लेक्सन रेट, मुद्रा स्फीति दर, मोनी इन्फ्लेक्सन रेट सामान्य अर्थमा बजारको मूल्य वृद्धि दर हो, कतिभन्दा बढ्न नदिने भनेको छ बजेटले? 5.5% लक्ष्य छ। अहिले नेपालको मुद्रास्फीति दर कति छ त अहिले? 81-82 मा कति छ? 80-81 मा
6.08।
ए त्यो त जमानाको पढ्यो राजा, भएन त्यसले त। 80-81 मा नेपालको मुद्रास्फीति दर 5.44%। ल हेर्नुहोस्, तपाईँले भनेको गलत होइन नि। फेरि चालु आर्थिक सर्वेक्षण इकोनोमी सर्वेले 2080 फागुनसम्म 6.08 भन्थ्यो, फेरि मौद्रिक नीति आउँछ साउनमा, त्यसले जेठसम्मको 5.62% भन्छ र वर्षभरि फेरि भदौमा हाम्रो नेपाल राष्ट्र ब्याङ्कले नयाँ तथ्याङ्क निकाल्छ, 12 महिनाको मुद्रास्फीति दर 5.44 हुन्छ।
अनि बढाउने किन लग्यो?
आर्थिक वर्ष 80-81 हो सर।
आर्थिक वर्ष 80-81 बढाउँदै लागेको त यस्तो यतिभन्दा बढ्न नदिने लक्ष्य हो नि त। फेरि
अहिलेको आर्थिक वृद्धि दर कति हो सर?
81-82को चाहिँ
हजुर हाम्रो अहिलेको आर्थिक वृद्धि दर 80-81 को आर्थिक वृद्धि दर 3.87, आर्थिक वृद्धि दर 80-81 को आर्थिक वृद्धि दर 3.87%।
3.67 हो अहिलेको आर्थिक।
यो त 3-4 पटक दोहोरिसक्यो क्वेसन त।
सर, मुद्रास्फीति दर भनेको थियो भन्नु।
मुद्रास्फीति दर भनेको सामान्य अर्थमा बजारको मूल्य वृद्धि दर, मोनी इन्फ्लेक्सन रेट, सामान्य अर्थमा बजारमा वस्तु तथा सेवाको मूल्य बढ्दै जाने, पैसाको भ्यालु घट्ने, त्यही हो मुद्रास्फीति दर सामान्य अर्थमा
यस्तो अनुगमन गर्दैन सर, मन लागि वृद्धि
गर्छ। मन लागि बढ्ती हुनबाट त रोकिन्छ, नरोकिने होइन, तर आर्थिक वृद्धि दर यो 6% लक्ष्य हासिल गर्नको लागि फेरि केही हदमा मुद्रास्फीति दर पनि बढ्नुपर्छ कि, नभए हासिल हुँदैन। बजारको मूल्य वृद्धि दर बढ्नै पर्छ, किन आर्थिक वृद्धि दर र मुद्रास्फीति दरको सम्बन्ध बराबर जस्तै हुन्छ कि, एउटा बढ्दा।
6.08 भने कस्तो भन्नुभयो सर तपाईँले?
हजुर
6.08% जो सर मुद्रास्फीति दर त्यो कस्तो?
ए त्यो त यस्तो आर्थिक सर्वेक्षण, तपाईँले फेरि त्यहाँ आर्थिक विकासका पूर्वाधार भन्ने टपिक्समा आर्थिक विकास भन्ने छ नि, त्यहाँ के ख्याल गर्नुपर्छ भने आर्थिक सर्वेक्षण इकोनोमिक सर्वे हरेक वर्ष बजेट आउनुभन्दा केही दिन अगाडि अर्थ मन्त्रालयले जारी गर्छ। त्यसले साउनदेखि फागुनसम्मका तथ्याङ्क लिएर आउँछ, 8 महिनाका मात्रै तथ्याङ्क हुन्छन्। जस्तो अहिले नेपालमा विद्युत उत्पादन कति छ भन्नलाई तपाईँले जान्नको लागि इकोनोमिक सर्वेबाट हेर्ने हो, 3060 मेगावाट भन्नुहुन्छ। तर असारसम्म कति छ भनेर तपाईँलाई थाहा छैन नि त, कि अरू डाटाबाट तथ्याङ्क डाटाबाट तपाईँ अपडेट हुनु पऱ्यो 3179 मेगावाट, नभए तपाईँलाई थाहै छैन। त्यस्ता कुराहरू आर्थिक सर्वेक्षणमा सोधिन्छ, त्यस्ता कुराहरू। त्यो हुनाले आर्थिक सर्वेक्षणका डाटाहरू फागुनसम्मका हुन् 6.08% भनेको तपाईँले। अब फेरि मुद्रास्फीति दर निकाल्ने अर्को नेपाल राष्ट्र ब्याङ्कले निकालेर आउँछ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँछ। 81-82को मोनिटरी पोलिसी 2081 असार सरी साउन 11 गते सार्वजनिक गरेको थियो। त्यसले जेठसम्मको मात्रै भन्छ। 11 महिनामा नेपालको मुद्रास्फीति दर कति थियो भन्यो भने त्यसले 5.52% भन्छ, 5.52% भन्छ, सरी 5.62% भन्छ। अब 12 महिनाको असारैसम्मको 12 महिनाको साउनदेखि असारसम्मको चाहिँ 5.44 भदौमा नेपाल राष्ट्र ब्याङ्कले फेरि नयाँ तथ्याङ्क निकाल्छ कि
गएको वर्ष मात्रै बनाउँदो रहेछ नि, वर्ष कम्प्लिट भयो भने आर्थिक वर्ष सिद्धियो भने चाहिँ।
आर्थिक वर्ष सिद्धिसकेपछि बनाउँछ। त्यो पनि अर्थ मन्त्रालयले सीमित के सरी नेपाल राष्ट्र ब्याङ्कले सबै डाटा आउँदैनन्, केही डाटा मात्रै आउँछन्। जस्तो तपाईँले अहिले जिडिपीमा कृषि क्षेत्रको योगदान कति छ भनेर भन्यो भने त्यो अनुमानित डाटा पढ्ने हो, 24.09 भनेर पढ्नु भएको छ फागुनको, त्यही नै हो, नयाँ हुँदैन त्यहाँ। केही चेन्ज हुने डाटाहरूमा यस्तोमा चेन्ज हुन्छ। ल अब अर्कोमा है, अहिले हाम्रो बजेटमा
सर अनुदान भनेको सहयोग हो।
अनुदान भनेको सहयोग, हजुर अनुदान 81-82मा नेपालमा लैङ्गिक उत्तरदायी बजेट कति विनियोजन गरिएको छ? लैङ्गिक उत्तरदायी बजेट सेम क्वेसन गत साल सञ्चय कोषलाई सोधेको क्वेसन थियो, 80-81मा कति विनियोजन गरिएको छ भनेर। लैङ्गिक उत्तरदायी बजेट 43.86%, कुल बजेटको महिला सशक्तिकरणको लागि 43.86% बजेट विनियोजन गरिएको छ। त्यस्तै 81-82मा को बजेटमा जलवायु परिवर्तन कति, जलवायु परिवर्तन बजेट कति छ त? जलवायु परिवर्तन बजेट 6.06% छ, 6.06% जलवायु परिवर्तन बजेट। अब बजेटका केही विशेषताहरू यिनैमा छौँ, अझ विशेषतामै छौँ। 300 बिघा चाहिँदैन।
त्यो माथिको चाहिँ के को पर्सेन्ट हो सर? टोटल के को पर्सेन्ट हो?
कुल बजेटको अब यसरी हेर्दा कुल बजेटको 43.86% महिला सशक्तिकरण त खतरा पो छुट्याउँदो रहेछ भन्ने हुन्छ नि फेरि।
कुल बजेट
तर त्यस्तो हुँदैन कि तपाईँले एउटा भवन बनाउनुहुन्छ नि, भवन बनाउँदाखेरि त्यहाँ महिला शौचालय पनि राख्नुहुन्छ, पुरुष शौचालय पनि राख्नुहुन्छ नि, त्यो भवनको बजेट के भयो? जलवायु के अरे लैङ्गिक उत्तरदायी बजेट भइदियो क्या, त्यहाँ समेटियो नि त। हरेक कार्यक्रममा महिला नजोडेको कार्यक्रम कोही हुन्छ र भने कि त्यसरी तलब खाँदा नि त महिला र पुरुष भन्ने हुन्छ त, हुँदैन?
तलब खाँदा पनि प्रत्येक
त्यो पनि त महिला लैङ्गिक उत्तरदायी बजेटमै गयो कि। त्यसले गर्दा धेरै फेरि यो जाँचमा सबैभन्दा यो जिकेमा सामान्य ज्ञानमा दुःख दिने महिला र वातावरणले हो। कति ख्याल गर्नुभएको छ? महिला र वातावरणले हो कि वातावरण। जुन 5 वातावरण दिवस, फेब्रुअरी 2 सिमसार दिवस, जैविक दिवस मे 22 वातावरणले दुःख दिइरहन्छ, नारी दिवस मार्च 8, हात्ती सुन्दरी बिजुली कली, मिस नेपाल आस्था कुमारी श्रेष्ठ, आसमा कुमारी श्रेष्ठ, अनि हेर्नु त मिस युनिभर्स सम्पदा घिमिरे, केटी केटी मात्रै घोक्नुपर्छ। बिचरा त मिस्टर नेपाल भन्ने छ सन्तोष लोप्साङ, त्यसको नामै सोधिँदैन। त्यही भएर केटालाई त्यति प्रायोरिटी दिने भने केटीलाई दिने पढ्दाखेरि है, केटाकेटी दुइटैले यसलाई। अब त्यस्तै जाउँ त, आर्थिक वर्ष 81-82मा 900 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ, राष्ट्रिय ग्रिडमा जडान गर्ने लक्ष्य लिएको छ। भनेको 81-82मा कति मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ भन्छ। आर्थिक वर्ष 81-82मा
सर 900 हो।
900 मेगावाट प्रति व्यक्ति प्रति घन्टा विद्युत खपत कति पुर्याउने लक्ष्य लिएको छ त? प्रति व्यक्ति प्रति घन्टा विद्युत खपत 450 किलोवाट, 450 किलोवाट। अहिले कति छ भन्ने कुरामा 380 किलोवाट छ अहिले। त्यो योजना पढ्नु भएको छैन प्लानिङ भने 16औं योजनाको बारेमा पछि भनिदिउँला। अहिलेको अवस्थालाई डाटाहरूमा के के छन्
सर यो 450 किलोवाट पर आवर चाहिँ कहिलेसम्म हो?
यो 81-82मा पुऱ्याउनु 700 भने 750 होइन, 700 हो।
750 हो।
योजना 16 योजनाको अन्त्यमा 700 हो, 750 होइन।
सर, त्यो योजनाहरू जुन 5 वर्षको लागि त्यो तयार गरिन्छ, त्यो पनि त्यो कति हुन्छ त्यो लक्ष्यलाई नै निर्धारण गर्नलाई त्यो गर्छ।
हजुर
अनि बजेट भनेको एक एक वर्षलाई त्यो गर्नु पर्छ।
हजुर, बजेट 1 वर्षको भयो, योजना 3 वर्ष र 5 वर्षका हुन्छन्। अहिलेसम्म हाम्रोमा 3 वर्षका योजना 5वटा सम्पन्न भएको छन्, अरू सबै 5 वर्षका छन्। योजना पढिएको छैन, पढिसक्यो, पढे भए त के कुरा गर्नु, नभए भन्ने होला पछि। अब त्यस्तै ल पढे भए त सकिहाल्यो, र कतै कन्फ्युज छ भने फेरि भनौँला के छ।
पढिसकेको छ।
सर यो 82को कुन महिनासम्मको लागि हो सर यो लक्ष्य?
82 असारसम्म। अब हाम्रो आर्थिक वर्ष भनेको जहिलेसुकै साउन 1 गतेदेखि असार मसान्तसम्म त हो। असार मसान्तसम्म 2081 साउन 1 गतेबाट सुरु भयो, 2082 असारमा सकिने त हो। बजेट त त्यही त हो। ल अब अर्को है, आर्थिक वर्ष 81-82मा, आर्थिक वर्ष 81-82मा 16 लाख पर्यटक भित्राउन लक्ष्य छ। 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 81-82मा एक आर्थिक वर्षमा कति पर्यटक भित्राउने हो भन्छ? 16 लाख। एकदम सुन्नेलाई मात्रै गएको छु यहाँ। त्यस्तै
Efficient भयो सर।
हजुर,
भयो सर।
ल अब आर्थिक वर्ष 81-82 को बजेटमा लुम्बिनीलाई बर्थिङ सेन्टर र जनकपुरलाई वेडिङ सेन्टरको रूपमा विकास गर्ने भनेको छ।
यही बजेटले गर्छ।
वेडिङ, हजुर अस्ति यहाँबाट दुईटा क्वेसन सोधेको छ पराबीलाई। वेडिङ सेन्टरको रूपमा विकास गर्ने, बुझ्नुहुन्छ यो त, विकास गर्ने, धार्मिक पर्यटक तान्ने भनेको। अब त लुम्बिनीलाई बुद्ध जन्मेको ठाउँ भावनाले बर्थिङ सेन्टरको रूपमा विकास गर्ने, जनकपुर राम र सीताको विवाह भावनाले वेडिङ सेन्टर रूपमा विकास गरेर धार्मिक पर्यटकहरू तान्ने भनेर लक्ष्य लिएको छ। अब त्यहाँ क्वेसन सोद्धा प्राविलाई कसरी सोधेको थियो त अस्ति? बर्थिङ सेन्टर र वेडिङ सेन्टर कुन कुन सेक्टर हुन्, कुन कुन क्षेत्रलाई भनिएको छ भनेर लुम्बिनी र जनकपुर भन्ने अप्सन मिल्थ्यो। त्रिभुज परियोजना सञ्चालन गर्ने भनेको छ। त्रिभुज परियोजना सञ्चालन गर्ने, यो क्वेसन पनि सोधिसक्यो अस्ति, सञ्चालन गर्ने यो प्राविलाई सोधेको क्वेसन, यो पनि यहीँनिरबाट दुईवटा क्वेसन सोध्यो प्राविलाई, जबकि जिकेमा प्राविलाई जम्मा 15वटा क्वेसन सोध्ने हो, 15मा दुईवटा त बजेटबाट यहीँनिर हालिदियो। त्रिभुज परियोजना सञ्चालन गर्ने, त्रिभुज परियोजनामा कुन कुन सहर पर्छन् भनेर सोधेको छ त्यहाँ। भरतपुर, पोखरा र बुटवल।
सर, यो लुम्बिनीलाई के लेख्नु भएको? लुम्बिनीलाई त्यसपछि के सेन्टर लेख्नु भएको?
बर्थिङ सेन्टर, बुद्ध जन्मेको लुम्बिनी होइन त, लुम्बिनीलाई बर्थिङ सेन्टर, जनकपुरलाई वेडिङ सेन्टर, राम सीताको विवाह स्थल। यो त्रिभुज परियोजना भनेको भरतपुर, पोखरा, बुटवलको राजमार्ग साइड साइडमा विभिन्न कल कारखानाको स्थापना गर्ने भनेको छ कि। त्यही भएर त्रिभुज परियोजना अन्तर्गत कुन कुन सहर समेटिएको छ भनेर सोधेको थियो
यही वर्ष चालु आर्थिक योजनामा हो,
त्यहाँ। चालु बजेटमा हजुर।
चालु बजेटमा।
सन् अर्को सिटिबिटीलाई सोधेको क्वेसन, सन् 2045सम्म कार्बन उत्सर्जन शून्य बनाउने भनेको छ। नेपालले कार्बन उत्सर्जन शून्य बनाउने लक्ष्य लिएको छ। नेपालले कार्बन उत्सर्जन कहिलेसम्म शून्य बनाउने भनेर सोधेको थियो, सिटिबिटीलाई सोधेको क्वेसन हो यो। 2045सम्म। सन् 2030सम्म स्वच्छ खानेपानी सबैलाई पुर्याउने, स्वच्छ खानेपानी सबैलाई पुर्याउने लक्ष्य लिएको छ बजेटले। स्वच्छ खानेपानी सबैलाई पुर्याउने कहिलेसम्मको लक्ष्य हो? 2030सम्मको लक्ष्य हो।
उत्सर्जन भन्नाले त्यो उत्पादन गर्ने भन्नु खोज्यो।
हजुर, कार्बन उत्सर्जन, कार्बन उत्पादन गर्ने जिरो गराउने।
हामीले कति गर्छौँ र 0.027% मात्रै उत्पादन गर्छौँ जम्मा। अहिले हाम्रोमा कार्बन उत्सर्जन कति हो? 0.027% छ भने विश्वको 0.027% मात्रै कार्बन उत्सर्जन गर्छ, यसलाई जिरोमा झार्ने भने त हो।
त्यही भएर त बजेट दिन्छ, सहयोग गर्ने यही भएर होला नि।
त्यही हो, यस्तै यस्तै देखेर बजेटमा खाने त हो नि,
कहाँ सहयोग गर्ला?
पैसा पाइन्छ भनेर गर्ने त हो नि। यस्तै यस्तै कार्यक्रम ल्याउँछ अलिअलि, ल है यसले राम्रै कार्यक्रम ल्याएछ भनेर ल्याउँछ, पैसा दिन्छ। अरू छ त यहाँ तपाईँलाई चाहिने जस्तो यहाँ एउटा छ हो। अब बैङ्किङ सुविधा 753 स्थानीय तहमा पुर्याउने भनेको थियो, पुगिसक्यो। बैङ्किङ सुविधा पुगेको अन्तिम स्थानीय तह कुन हो ख्याल छ?
सर
हजुर
यो 2045 र 30 भनेको यो 81-82मा लिएको हो।
हजुर, 81-82। अब 2045मा त कोप 28 कै सम्मेलनबाट भनेको थियो, जलवायु परिवर्तनसँग सम्बन्धित सम्मेलन हाम्रो शेरबहादुर देउवाले भाग लिनुभएको थियो कोप 28 को सम्मेलनमा युएईमा भएको। त्यसैलाई बजेटले पनि निरन्तरता दियो कि, बजेटले पनि निरन्तरता दियो। आर्थिक वर्ष 81-82लाई,
अन्तिम समयमा स्थानीय स्तरमा ब्याङ्कको सुविधा पुगेको कुन स्थानीय तह
ए ल म भनिदिन्छु अहिले। आर्थिक वर्ष 81-82लाई, आर्थिक वर्ष 81-82लाई महिलामा लगानी वर्षको रूपमा विकास गर्ने, महिलामा लगानी वर्ष, महिला आइहाल्यो नि फेरि, महिलामा लगानी वर्षको रूपमा विकास गर्ने भनेको छ, रूपमा मनाउने भनेको। अब यस्तो क्वेसन कसरी सोधिन्छ त? नेपाल सरकारले आर्थिक वर्ष 81-82लाई कुन वर्षको रूपमा मनाउँदैछ? महिलामा लगानी वर्ष, महिलामा लगानी वर्ष, त्यसलाई फोकस गर्नु पर्यो कि। अहिले भनिदिन्छ है, त्यो वाणिज्य ब्याङ्क पुगेको अन्तिम भनिदिन्छु अहिले, यता चर्चा गरौँ अनि बजेटका चर्चा गरौँ त्यसपछि। अनि 81-91लाई विज्ञान प्रविधि दशक भनेको थिएँ।
अहिले सबभन्दा बढी नाफा कसले दियो सर, कुन संस्थानले?
अब त त्यो त आयल निगम, सार्वजनिक संस्थानको पाटोमा सबैभन्दा बढी नाफामा आयल निगम, दोस्रोमा विद्युत प्राधिकरण, तेस्रोमा टेलिकम, चौथोमा नागरिक लगानी कोष, पाँचौँमा निक्षेप तथा कर्जा सुरक्षण कोष भनेर जानुपर्छ। सबैभन्दा बढी घाटामा
यो अङ्क कस्तो, यो अङ्क जिरो अङ्क दिइरहेछ नेपाल विद्युत प्राधिकरणले, यो कस्तो अङ्क पर्यो? यो राम्रो गरेको कि के त्यो कस्तो अङ्क हो?
हजुर त्यो त बुझिहाल्नुहुन्छ नि इन्जिनियर साहबहरूलाई मैले के भनौँ, त्यो त राजनीतिक गफ भयो, यता गफ नगरौँ, त्यो राजनीतिक गफ हुन्, यता काम लाग्दैन त्यहाँ।
बुझेँ।
किन कुलमान घिसिङलाई 0 अङ्क दियो भन्ने कुरा हामीलाई काम लाग्ने विषय होइन, हामीलाई काम लाग्ने विषय यता केलाई त्यसलाई किन 0 अङ्क दियो भन्ने कुरा हामीलाई थाहा छैन, किनकि अझै त्यतातिर बोल्ने कुरा पाटै होइन, त्यो राजनीतिक पाटो हो। किन दिए, अब सरकारले हटाउनु खोजे होला, ल त्यसैले जानुहोस्, तर विद्युतले प्रगति राम्रो गरेको छ, त्यसैको राम्रो प्रगति गर्नु पनि हाम्रो लागि अभिशाप हो। नेपालमा धेरै राम्रो काम गर्नु नै हुँदैन। विक्रमसम्म 2081देखि विक्रमसम्म 2091सम्मलाई, विक्रमसम्म 2081देखि 2091सम्मलाई विज्ञान प्रविधि दशकको रूपमा कार्यान्वयन गर्ने, विज्ञान प्रविधि दशक, विज्ञान प्रविधि दशकको रूपमा कार्यान्वयन गर्ने भनेको छ। अब विज्ञान प्रविधि दशक कहिलेदेखि कहिलेसम्म हो भन्ने भयो कि रूपमा कार्यान्वयन गर्ने,
त्यो पोइन्ट हो सर बजेटको विशेषता।
त्यो बजेटको विशेषता हो पनि। अब त्यस्तै यहाँ छ अर्को, ए यहाँ छ नि, सिलगढीलाई सांस्कृतिक सहरका रूपमा विकास गर्ने, डोटीको सिलगढीलाई सांस्कृतिक सहरको रूपमा विकास गर्ने, सांस्कृतिक सहरको रूपमा विकास गर्ने
यो बजेट भाषण गर्ने को हो सर? प्रकाश शरण हुनुहुन्छ?
पर्छ है, विकास गर्ने। अहिले त प्रकाश शरण हुन् कि विष्णु पौडेल हुन् हौ? विष्णु पौडेल होला नि अर्थमन्त्री त, त्यति बेला गर्ने त ऊ विष्णु पौडेल थियो होला। त्यति बेला त प्रकाश शरण थिए, विष्णु पौडेल त पछि एलायन्स होइन असार प्रकाश शरणै थिए। केला असार 28मा, असार 30मा त केपी ओलीको नियुक्ति भएको थियो।
2091 हो सर।
हजुर 2091 विक्रम सम्वतको है। नेपालमा वाणिज्य बैङ्क क वर्गको है, क वर्गको वाणिज्य बैङ्क यो त यति वर्ष भनेको छैन, सांस्कृतिक सहरको रूपमा विकास गर्ने भनेको छ, कुन बजेटले भन्ने भयो। नेपालको सांस्कृतिक सहर भनेर कसलाई चिनिन्छ? सिलगढी भन्नु पऱ्यो कि। सबै स्थानीय तहमा पुगेको, यो समसामयिक पनि हो, करेन्ट एफेयर्स पनि हो, पुगेको 2081 माघ 28 गते। अन्तिम स्थानीय तह कुन हो त? अन्तिम स्थानीय तह क वर्गको वाणिज्य ब्याङ्क पुगेको अन्तिम स्थानीय तह हो सैपाल गाउँपालिका बझाङ। सैपाल गाउँपालिका बझाङ यहाँ पुर्याउने भनेर लक्ष्य ल्याएको थियो, पुगिसक्यो। बझाङमा माघ 28 गते कुन ब्याङ्क पुग्यो? Everest bank. Everest ब्याङ्कको शाखा पुरा छ यहाँ।
ब्याङ्क त सबै कका हुन्।
क वर्गका हुन्छन्। क वर्गका वाणिज्य ब्याङ्क कतिवटा छन् अहिले हाम्रोमा? 20वटा। क वर्गका वाणिज्य ब्याङ्क नेपालमा 20वटा भनिदिने है, त्यो पनि सोध्ने क्वेसन हुन् फेरि। ल यति भएपछि बजेटका यी महत्त्वपूर्ण विशेषतालाई ख्याल गर्नुहोस्, पुग्छ, अरू छैनन् बजेटका। अब उद्देश्य, प्राथमिकता, रणनीतिलाई तपाईँले घोक्न त घोक्नै पर्छ, यो नभए त उपाय छैन। अब एउटा लाइन लेख्नुहोस्, त्यो चाहिँ तपाईँले पढ्ने है पछि। आर्थिक वर्ष 81
सर, कति भन्नुभयो क वर्गको?
क वर्गका कमर्सियल ब्याङ्क अहिले 20वटा छन्, 20। 81-82 को बजेट
वाणिज्य ब्याङ्क र राष्ट्रिय वाणिज्य एउटै हो सर?
होइन, वाणिज्य ब्याङ्क अन्तर्गत राष्ट्रिय वाणिज्य bank, Everest bank, Nepal bank परे। राष्ट्रिय वाणिज्य ब्याङ्क त एउटा ब्याङ्क भयो नि त। बजेटका उद्देश्य 5वटा छन्, तिनी हेर्ने। प्राथमिकता 5वटा छन्, तिनी पनि बजेटका उद्देश्य, प्राथमिकता।
सैपाल हो सर, सैपाल गाउँपालिका।
हजुर, सैपाल गाउँपालिका।
त्यसमा हिमाल।
रणनीति 5-5वटा छन्, तलको मध्ये कुन होइन भन्न सक्छ, यसलाई तयारी गरेर जाने।
आर्थिक बजेट।
आर्थिक वर्ष 81-82 को बजेटका उद्देश्य, प्राथमिकता, रणनीति 5-5वटा छन्, अहिले सजिला छन्, पहिलाका जस्ता अप्ठ्यारा छैनन्, तयारी गरेर जाने। बजेटको उद्देश्य तलको मध्ये कुन होइन, प्राथमिकता कुन होइन, रणनीति कुन होइन भनिदिन्छ। त्यसले गर्दा त्यस्ता जाँचहरूमा हेर्ने, किनकि गत साल नासुलाई सोधेको क्वेसन यही थियो, आर्थिक वर्ष 80-81 को बजेटको उद्देश्य तलको मध्ये कुन होइन भनेको थियो। भनेको अब तलको उद्देश्य कुन होइन पनि भन्दो रहेछ, प्राथमिकता कुन होइन पनि भन्दो रहेछ, रणनीति कुन होइन पनि भन्दो रहेछ नि त। त्यसले गर्दा त्यसलाई हेर्ने। यति भएपछि बल्ल चालु बजेटबाट हेर्नुपर्ने कुरा सकियो। अब हामी हाम्रै
यो बजेटको सर, यो बजेटको नारा पनि यही हुन्छ।
बजेटका नारा त धेरै थरी हुन्छन्, एक गाउँ एक धारा पुर्याउने भन्ने त्यसमा जानु परेन, त्यस्तोमा जानु परेन। त्यसमा त कृषि गणनाहरूका नाराहरू हेर्ने हो, त्यस्तोमा पर्दैन। कृषि गणना, जनगणना, हाम्रो के अरे अस्तिको यो मङ्सिर 1 को कर दिवस हो, त्यस्ता चाहिँ नारा हेर्ने, यस्तोमा पर्दैन। ल अब बजेटमै जाऊँ है। अब बजेट भनेको के हो भनेर हेरेको थियौँ। अब बजेटका उद्देश्य, महत्त्व, फाइदा अरू समग्र बजेटका, यो बजेटका होइनन्। बजेटबाट मेन यसलाई प्रायोरिटी दिने। अब हिस्ट्रीबाट अब सोधिने क्वेसन होइनन्, सामान्य चर्चा गर्ने मात्रै क्वेसन हुन्। अब सोधिने क्वेसन यहाँसम्म मात्रै, जति पढाएँ बजेटबाट यो पाटोलाई र यो पाटो हेर्नु भनेको छु, यो पाटो हेर्नु, त्यसभन्दा दायाँ बायाँ हेर्नु पर्दैन।
सर, लास्ट
त्यो पाँच पाँचवटा कुन हो सर?
हजुर,
पाँच पाँचवटा कुन हो 2081 बजेटको उद्देश्य र प्राथमिकता राजनीति?
पाँचवटा लेखिदिउँ त।
लेखिदिनु सर।
लेख्दाखेरि फेरि लेख्दाखेरि कहाँ छ फेरि यार, आफूलाई उद्देश्य घोक्नु पर्दैन अहिले। लो सोही गाह्रो छ, पहिला पो घोक्नु पर्थ्यो र आफूलाई नि सहिलो हुन्थ्यो, उद्देश्य घोक्नु पर्दैन, हेर्दै हेरिँदैन क्या घोक्नु नपर्ने कुरा त। बजेटका उद्देश्यहरू भनेको चालु बजेटका है, 81-82 को बजेटका उद्देश्य तलको मध्ये कुन होइन भन्ने हुनाले हामी पाँचवटै सामान्य चार अप्सन हान्न सक्ने भनेर जाने हो, त्यहाँ लेख्नुपर्ने होइन, चार अप्सन हान्न सक्नु पऱ्यो, मलाई थाहा छैन अरू। उत्पादन, उत्पादकत्व, रोजगारी वृद्धि गर्ने। उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्ने पहिलो नम्बर उद्देश्य, रोजगारी वृद्धि गर्ने। हुन त तपाईँहरूलाई पहिलो नम्बर उद्देश्य, दोस्रो नम्बर उद्देश्य भन्दैन, तलको मध्ये कुन होइन भन्छ, अरूलाई त पहिलो दोस्रो पनि छुट्टा भन्छ। फेरि मानव संसाधन विकास गर्ने, मानव संसाधनको विकास गर्ने, यो पनि बजेटको उद्देश्य, यो बजेटको उद्देश्य हो। अर्को सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने, सार्वजनिक सेवा प्रवाहलाई, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने, प्रभावकारी बनाउने। अनि माथिका सबै सही भन्न पनि सक्छ तिनवटा दिएर फेरि। त्यस्तै अर्को उद्देश्य छ निजी क्षेत्रको मनोबल बढाउँदै, निजी क्षेत्रको प्राइभेट सेक्टरको मनोबल मोरल बढाउँदै, मनोबल बढाउँदै, अहिले सबैभन्दा हाम्रोमा खसेको निजी क्षेत्रको मनोबल हो, बढाउँदै लगानी वृद्धि गर्ने, लगानी वृद्धि गर्न मान्दै मान्दैन निजी क्षेत्र, सुरक्षा छैन भन्छन्, लगानी वृद्धि गर्ने, लगानी वृद्धि गर्ने र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउने, र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउने, दौडाउने अर्थतन्त्रलाई तीव्रता ल्याउने। ल अर्को 5 नम्बर उद्देश्य स्रोत साधनलाई सन्तुलित र समन्वयित ढङ्गले परिचालन गर्ने, स्रोत साधनलाई सन्तुलित र समन्वयित ढङ्गले, सन्तुलित र समन्वयिक ढङ्गले, स्रोत साधनलाई सन्तुलित र समन्वयित ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्ने, परिचालन गरी आर्थिक असमानता, कुरा त यति मिठा मिठा हुन्छन् सरकारका, आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्नु, र गरिबी न्यूनीकरण गर्नु। ल हेर्नुहोस् यहाँ क्वेसन कसरी सोधिन्छ है। आर्थिक वर्ष 81-82 को बजेटको उद्देश्य तलको मध्ये कुन होइन भनिदिन्छ, मानव तिनवटा राखिदियो। अब एउटा के राखिदिन्छ भने जलवायु परिवर्तनलाई कम गर्दै जलवायु परिवर्तनमुखी कार्यक्रम सञ्चालन गर्ने भनेर नि त जलवायु परिवर्तनको त कुरै छैन त। गरिबका कुरा आए, समन्वयिक ढङ्गले परिचालन गर्ने भयो, आर्थिक असमानताका कुरा आए, तर गरिबीमा के अरे जलवायु परिवर्तनको कुरै छैन नि त। त्यस्ता कुरामा सामान्य चार अप्सनमा हाल्न सक्ने हुने कि।
सर,
हजुर,
यो मानव संसाधन भन्ने चाहिँ कस्तो हो सर?
ह्युमन रिसोर्सको विकास गर्ने, तपाईँ हामी जस्तो के हो नि ह्युमन रिसोर्स हो नि तपाईँ हाम्रो के गर्नु पर्यो, प्राप्ति, विकास, उपयोग र छनौट, सम्भार भन्छ नि, त्यो के गर्ने हो, कसरी छनौट गर्ने हो, त्यसलाई के के तालिम दिएर त्यसलाई विकसित गराउने हो। सेवा जस्तो कर्मचारी भए सेवाकालीन तालिम दिने होला, अब पब्लिक भएदेखि त्यसलाई आत्मनिर्भर हुने खालको जस्तो फर्निचर सम्बन्धी सिकाउने हो कि पेन्टिङ सम्बन्धी सिकाउने हो कि प्लम्बिङ सम्बन्धी, त्यसको विकास गर्ने भनेको ह्युमन रिसोर्सलाई। एउटा त शिक्षा दिनु पर्यो, शिक्षाको अतिरिक्त सिप पनि दिनु पर्यो भनेको। उत्पादन रोजगारी वृद्धि गर्ने, मानव संसाधनको विकास गर्ने, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने, निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्ने र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउने, स्रोत साधनलाई सन्तुलित र समन्वयित ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्नु। पाँचवटा। अब बजेटका पाँच प्राथमिकता अगाडि बढे है। पाँच प्राथमिकता, 81-82 को बजेटको प्राथमिकता तलको मध्ये कुन होइन भनिदिन्छ। पाँचवटा छन् प्राथमिकता। पाँचवटा प्राथमिकतामा आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन गर्ने भनेको छ। आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन, निजी क्षेत्रको प्रवर्धन भनेको प्रमोट गर्ने हो, प्रवर्धन। त्यस्तै कृषि ऊर्जा सूचना प्रविधि, कृषि ऊर्जा सूचना प्रविधि, कृषि ऊर्जा सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास र औद्योगिक विकास र पूर्वाधार निर्माण, पूर्वाधार निर्माण। अब यस्तोमा यहीँनिरबाट क्वेसन बन्न सक्छ है। चालु आर्थिक वर्ष 81-82 को बजेटको प्राथमिकतामा कुन विषय पर्दैन? कृषि, ऊर्जा, सूचना प्रविधि, जलवायु परिवर्तन भनिदिनु न। जलवायु परिवर्तन देखिएन है, यसरी छुट्याउन सक्नु पर्यो हामीले। शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास, शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास, सामाजिक क्षेत्रको विकास, शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास, समावेशिता र सामाजिक सुरक्षा, समावेशिता र सामाजिक सुरक्षा, सामाजिक सुरक्षा यो पनि बजेटको प्राथमिकतामा पर्यो। र अन्तिम प्राथमिकता कुन हो त बजेटको? सुशासन प्रवर्धन, सामाजिक सार्वजनिक सेवा प्रवाहमा सुधार। सुशासन त जहिलेसुकै बजेट ल्याउने हो। गुड गभर्नेन्स, सुशासन प्रवर्धन र सुशासन प्रवर्धन र सार्वजनिक सेवा प्रवाहमा सुधार, सार्वजनिक सेवा प्रवाहमा सुधार, सेवा प्रवाहमा सुधार। पाँचवटामा कम्तीमा चारसम्म हान्न सक्ने भएर तयारी गर्ने। यसमा पनि आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन, कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास र पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास, समावेशिता र सामाजिक सुरक्षा, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार।
यो लास्टको के हो सर? प्रबन्धमा सुधार।
प्रवर्धन, सुशासन प्रवर्धन र सामाजिक सेवा प्रवाहमा सुधार, सर्भिस डेलिभरीमा सुधार। हाम्रो सर्भिस डेलिभरी सधैँ कमजोर नै हुन्छ। त्यसका समस्या हामी सार्वजनिक सेवा प्रवाह भनेर छ, पढिहाल्छौँ त्यहाँ। आर्थिक सुधारका पाँचवटा रणनीति पाउनु एकछिन नआत्तिनुहोस् हौ, म त आत्तिया छैन, अर्को क्लास छ मेरो, अर्को अहिले 8 बजेबाट अर्को क्लास छ त म आत्तिया छैन। आर्थिक
सर लास्टको एउटा सुशासन के अरे?
ल सर, सुशासन प्रवर्धन र सार्वजनिक सेवा प्रवाहमा सुधार। यो भएपछि तपाईँले बजेट हेर्नै पर्दैन क्या, त्यो हेरेपछि यहाँ लेखाएको कुरा हेरेपछि 81-82 को बजेटबाट कतै केही हेर्नै पर्दैन, टाउकै नदेखाउने, त्यहाँ जति लेखाएको छ त्यसलाई पढिदिने। आर्थिक सुधारका पाँच रणनीति, आर्थिक सुधारका पाँच रणनीति यो पनि यही बजेटका हुन्। पाँचवटा रणनीति के के हुन्? संरचनागत सुधार, संरचनागत सुधार पहिला त स्ट्रक्चरमै सुधार गर्नु पर्यो। हाम्रो आर्थिक सुधार गर्ने हो भने हाम्रो सबभन्दा बढी स्ट्रक्चरले नै बिगार्ने। व्यावसायिक वातावरणमा सुधार, व्यावसायिक वातावरणमा सुधार। कुरा त यति राम्रा राम्रा गर्छ बजेटले, पढौँ पढौँ जस्तो हुन्छ। सुधार यो एक एक वर्षमा गर्ने केही होइन, हामीलाई पढ्ने मात्रै काम हुने नि। सार्वजनिक वित्त प्रणालीमा सुधार,
सचिवहरूले बनाउने कुरा हो यो।
त्यही त सचिवहरूले बनाउने भाषा त असाध्यै मिठा राख्छन्। सार्वजनिक वित्त प्रणालीमा सुधार,
चेन्ज हुन्छ होइन?
हजुर अर्को वर्ष चेन्ज हुन्छ फेरि। सुधार, वित्तीय क्षेत्रमा सुधार, वित्तीय क्षेत्रमा सुधार र सार्वजनिक प्रशासन सुधार।
सर हामीले अर्को वर्ष एक्जाम दिँदाखेरि त चेन्ज हुन्छ होला है?
चेन्ज हुन्छ सर। अब हजुरको 2082 जेठ 15बाट चेन्ज भइसक्छ। किन जेठ 15मा नयाँ आउँछ, नयाँ आउँदा बित्तिकै 5-7 दिनको एक्जाममा नयाँबाट सोधिहाल्छ कि पुरानोबाट सोध्दैन।
यहाँ संसदले त समसामयिकमा समेटिदिउँला भनेको छु एउटा अङ्कलाई, 16 खर्बको अङ्कलाई।
के पढ्नु थाल्यो नपढेको यो बजेट चेन्ज
चेन्ज त हुन्छ। आर्थिक सर्वेक्षणका कुराहरू तपाईँले पढेका सबै चेन्ज हुन्छन् जेठमा।
वैशाखको एक्जाम।
सर, यो संरचनागत सुधार भन्ने चाहिँ कस्तो सुधार सर?
संरचनागत सुधार भनेको आर्थिक सुधारका 5वटा रणनीतिमा संरचना भनेको हजुरको स्ट्रक्चर नै चेन्ज गर्ने कि। जस्तो हाम्रो स्ट्रक्चरमै समस्या भइदिन्छ क्या कहिलेकाहीँ। जस्तो हेर्नु त, आर्थिक सुधार गर्ने बित्तिकै स्ट्रक्चर भनेको तपाईँ अहिले कर कार्यालयमा ट्याक्स तिर्न भनेर जानुहुन्छ, कर कार्यालयमा इन्कम ट्याक्स तिर्न भनेर जानुहुन्छ, तपाईँ त कर तिर्ने मान्छे हो नि, तपाईँलाई के गरिदिन्छ त्यहाँ दिनभरि झुलाइदिन्छ, बिहानबाट बेलुकासम्म झुलाइदिन्छ। ए बाबा उल्टो राज्यलाई कर तिर्छु भनेर गएको छ, बिहानबाट बेलुकासम्म यहाँ अल्छी लाएर तपाईँ फर्किनुहुन्छ कि अर्को वर्ष बरु जरिमाना तिरौँला, म त भ्याइनँ, टाइमले भ्याइनँ। यो त कर तिर्छु भन्ने आउनु खोज्ने मान्छेलाई त आइज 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 खोज्दै दौडाउँदै लगेर तानेर लाने हो नि त। यस्ता यस्ता कुरामा सुधार गर्नुपर्छ क्या हामीले। अनलाइनबाट दिए भइगयो त, अनि
अनलाइन प्रणालीहरूको विकास गर्नुपर्छ।
हो त अनलाइन प्रणालीबाट दिए भइगयो, अरू कुनै माध्यम छ भने त्यो माध्यम प्रयोग गरे भइगयो, किन त्यहाँ दुःख दिने? टेलिकमको पैसा तिर, के अरे खानेपानीको पैसा तिर्न भनेर जाने हो, दिनभरि लाइन लाग्नुपर्छ। हो त्यही हो। हजुर,
यो के हो सर, सार्वजनिक प्रणाली भनेको?
सार्वजनिक वित्त प्रणालीमा सुधार भनेको पब्लिक फाइनेन्समा सिस्टममै सुधार गर्नु पऱ्यो कि पब्लिक फाइनेन्समा भनेको आम्दानी खर्च राख्दाखेरि, एकाउन्टका कुराहरू राख्दाखेरि त्यहाँ अनियमितता बढी हुन्छ। कस्तो अनियमितता हुन्छ? जस्तो सार्वजनिक वित्त भनेको त सबै सेक्टरलाई जनाउने भयो नि त। तपाईँ आम्दानी कति गर्नुहुन्छ, त आम्दानीबाट खर्च कुन कुन सेक्टरमा गर्नुहुन्छ, खर्च गर्दा कति मितव्ययी ढङ्गले गर्नुभएको छ। जस्तो सार्वजनिक वित्तमा सुधार भनेको तपाईँ एउटा पाइलट पेन एउटा कार्यालयले किन्यो भनेको तिनवटा कार्यालयको तुलना गर्नु त, यही पाइलट पेन एउटा कार्यालयले 150 रुपियाँमा किन्छ एउटा, अर्को कार्यालयमा गयो 250 हान्देला, अर्को कार्यालयमा गयो 100मा ल्याउला। ल त पाइलट पेन त हो नि, कति फरक छ। एउटा 10 रुपियाँको डट पेन तपाईँ बजारमा जाने भने 10 रुपियाँमा डट पेन फालाफाल पाउनुहुन्छ, अहिले हामीले लेख्दै गरेको 10 देखि 15 रुपियाँमा। जानुहोस् त सरकारी कार्यालयमा त्यसको बिल कति हाल्दै आउँछन्, पराले 25 रुपियाँ 30 रुपियाँ हालिदिन्छ। तिनीहरूले त होलसेल रेटमा ल्याइदिनु पऱ्यो नि त, अनि टेन्डर नगरिदिने। यसको लागि त सार्वजनिक वित्तमै सबैतिर सुधार भनेको एउटा केन्द्रीकृत गर्ने क्या खरिद केन्द्रीकृत गरेर नेपाल सरकारलाई कुन कुन कार्यालयमा कति सामान चाहिने हो एउटाले टेन्डर निकालिदियोस् न, अनि त्यहाँबाट वितरण गरिदियोस् न, सस्तो पनि पऱ्यो भरपर्दो पनि पऱ्यो। त्यो चाहिँ हाम्रोमा नगरी कामै छैन, गर्दै गर्दैन। हरेक कार्यालयपछि हरेक कुरा फरक हुन्छ। एउटा फ्यान किन्न जानुहोस्, एउटै कम्पनीको फ्यान हो, एउटै काम गर्छ, एउटै स्पेक छ, तर त्यही फ्यानमा कसैले 2500 हालेको छ, कसैले 5000 हालेको छ, कसैले 2000मा पनि किनेको छ। प्रतिस्पर्धा कतै पनि छैन। अब त्यो 2500 हाल्ने 3000 हाल्ने किन, त्यो 10% कमिसन हो नि त, त्यो कमिसन हटाइदिनु त त्यहाँ, त्यो कल्पनाभन्दा बाहिरको कुरा। त्यस्तो गर्न सक्दै सकिँदैन। यसैमा सुधार गर्नु पऱ्यो।
त्यसो सर कतिसम्म रेट लिने भन्ने हुन्छ नि, जस्तै कतिसम्म यसले लग्यो भने कारवाही हुने त्यस्तो भन्ने नियम हुन्छ नि त्यस्तो।
नियम त हुन्छ नि, व्यापारीलाई पनि छ कि नियम त। जस्तो भ्याट बिलमा 20% भन्दा बढी बढाउन पाइँदैन भन्छ, भ्याट बिलमा 20% भन्दा बढी बढाउन पाइँदैन भन्छ। ल अन्त हाम्रो भ्याट बिल पहिला कहाँबाट भ्रष्टाचार कहाँबाट सुरु हुन्छ अनियमितता भन्ने कुरा हो कि तपाईँको भन्सार कार्यालयबाटै सुरु हुन्छ। भन्सार कार्यालय जहाँ सिमानामा छ, ल भारतबाट स्टेसनरी सामान लिएर आउनु पर्यो भने तरकारी भनेर बिल बनाएर आउँछ, त्यहाँ सामान त्यहाँ छँदै छैन। तपाईँ हामीले लाउँदै गरेको एउटा पाइन्टको मूल्य गएर न्यु रोडका व्यापारीसँग मागेर हेर्नुहोस् त, बेला बेलामा 10 रुपियाँ 50 रुपियाँ भनेर आउँछ। ए 50 रुपियाँमा यो पाइन्ट विदेशमा बन्छ? बन्दैन नि त। यसको यथार्थ मूल्य खुलेन। कर तिर्दा त जस्तो 50 रुपियाँको भनेर तेरो भन्सार मूल्याङ्कन गरेको छ नि त, कर पनि कम तिर्यो नि त, त्यता ट्याक्स छल्यो, यता ल्याएर हामीसँग पैसा ढाड्यो, अनि कर बिजक कसैको केही पनि मिल्दैन। यस्तै यस्तै गरेर बिग्रियो त सब। ए हाम्रो ब्याल छ, त्यतातिर जानै हुन्न, त्यो टेन्सन मात्रै हुन्छ, धेरै ब्यालमा जानुहुन्न। ल आजलाई यति गरौँ, बाँकी भोलिले। ल यहाँ गणेश पनि बोले। ल
सर, यो वित्तीय क्षेत्र र वित्त प्रणालीमा के फरक छ?
एउटै हो, सेक्टर भने हो, वित्त क्षेत्र भने केही होइन, सिस्टम र उसमा भनेको सेक्टरमा भनेको केही होइन, त्यो एउटै एउटै हो, दुईवटा पोइन्ट राखे मात्रै छ। ल यसमा अब भोलि बजेटका कुरा गर्छु, बजेटबाट अब सैद्धान्तिक कुरामा मात्रै जान्छु। समग्र बजेटका उद्देश्य के हुन्छन्, घाटा बजेट के हो, घाटा बजेट के हो, नाफा बजेट के हो, सन्तुलित बजेट के हो, त्यस्ता सोध्ने कुरा हुँदैनन्। सिद्धान्त के हो, यसको महत्त्व के हो, बजेटको महत्त्व के हो, विशेषता के हुन्छन्, त्यो पाटोलाई सैद्धान्तिक हिसाबलाई जाँदै बजेट अनि भोलि लेखा प्रणाली पनि हामी पढ्छौँ। सरकारी लेखा प्रणाली भनेको के हो, लेखा परीक्षण कसरी हुन्छ, त्यहाँ के के क्वेसनहरू सोधिन्छ, कुन सेक्टरबाट सोधिन्छ, त्यसका सिद्धान्त के हुन्, त्यसलाई चर्चा गर्छौँ भोलि।
त्यस्तो प्रणाली निक्ल्यो सर, भोलि आउँछ।
हजुर, ती कुराहरू भोलि आउँछन्। अब त्यसमा खासै जिकेमा सोध्ने खालका कुराहरूमा यो पाटोलाई जिकेलाई सोध्ने हो, नभए यहाँभन्दा पछि सैद्धान्तिक कुरा जान्ने मात्रै हो भनिदिन्छु हजुरलाई, कन्सेप्ट मात्रै बुझ्ने हो। तर अहिले आज पढेको बजेटका कुराहरू सबै जिकेलाई आवश्यक, भोलिको कम आवश्यक, सैद्धान्तिक कुरा मात्रै।